सबै साथीहरूलाई नमस्कार। धेरै भयो होला, योभन्दा अगाडि म कहिले आएको थिएँ यस्तो प्रोग्राममा?
3-4 वर्ष।
3-4 वर्ष संविधान बनिसकेका थिएन। त्यसपछि देवेनजीले भन्नुभयो अनि झन् एक महिना अगाडिको कुरा हो यो। अब सायद सन्दर्भ चाहिँ नि त्यतिखेर युनिभर्सिटीको बारेमा एउटा लेख मेरो कान्तिपुरमा छापियो, उहाँहरूलाई स्ट्राइक गऱ्यो होला, यसमा चाहिँ नि एउटा छलफल गरौँ न भन्ने। त्यो चाहिँ अलि अर्कै बेग्लै कन्टेक्स्टमा थियो, तर केही युनिभर्सिटी सिस्टमका बारेमा मैले त्यहाँ कुरा राखेको थिएँ। अब यो संघीयतामा विश्वविद्यालय भनेर टाइटल हामी सल्लाह गरेरै राखेको हो। के राख्ने, के भन्दाखेरि हुनसक्छ भनेर यो शीर्षक चाहिँ नि हामीले भन्यौँ। तर अब मलाई गाह्रो त्यसपछि के हो भनेदेखि संघीयतामा विश्वविद्यालय मलाई इन्टर गर्नै गाह्रो भयो होइन। अब संघीयता नै भर्खर सुरु भएको छ नेपालमा। अब त्यो संघीयताभित्र विश्वविद्यालय कहाँ खोज्ने मैले? अहिले जहाँ भइरहेका जे विश्वविद्यालय छन् ती बाहेक अर्को खोज्ने ठाउँ मलाई गाह्रो भयो। अब अहिले भएसम्म भएका युनिभर्सिटीहरू हाम्रो नेसनल लेभलकै युनिभर्सिटीहरू, कुनै प्रोभिन्सियल लेभलको छैन। कति हो अहिले, कति 11, 10, 11वटा, कतिवटा 11वटा पुगेछन्। मैले चाहिँ त्यो अहिले सजिलो छ, त्यो ल कमिसनको वेबसाइटमा सबै एक्ट हेर्न पाइन्छ। अनि मैले एक्टबाट सुरु गरेँ विश्वविद्यालयको, अनि खोज्दै जाँदाखेरि यसो भेटिनँ यो पछिल्लो युनिभर्सिटी, यो राजर्षि जनक विश्वविद्यालय भनेर त्यो चाहिँ त्यहाँ अध्यादेशमा छ कि भनेर खोज्दाखेरि पनि अध्यादेशमा पनि देखि आएन, एक्ट पनि छैन। एक्ट चाहिँ बनिसकेको छैन कि बन्यो थाहा छैन मलाई, त्यति ऊ भएन। अध्यादेशबाटै इस्टाब्लिस भएको हो जस्तो लाग्छ। शेरबहादुर देउपाको गभर्मेन्ट थियो, त्यो एक्ट बनाए नबनाए पनि थाहा छैन। अलिअलि त्यसको बारेमा जान्ने मान्छेहरू केहीसँग सोधेँ के छ भनेर। त्यसरी मैले यहाँ दुई तिनवटा कुराहरू यसरी हेर्न खोजेँ। पहिला यो संहितामा प्रवेश गर्नुभन्दा अगाडि मूल समस्या अहिलेको हाम्रो युनिभर्सिटीकै बारेमा हो। युनिभर्सिटी के हो त, किन खोल्ने युनिभर्सिटी, यसको चाहिँ नि के छ, मानक के हो, त्यो अलिकति हामीले हेर्नुपर्ने हो कि युनिभर्सिटी खोल्ने भनिसकेपछि त्यसका त केही का होला, त्यसको के छ त, एउटा त युनिभर्सिटी भनेको छ, हामीले मात्रै त्यसको मानक बनाउने पनि होइन होला, केही त्यसका चाहिँ नि स्ट्यान्डर्ड सेटिङ होला, अनि त्यसको केही पर्पस होला, किन खोलिन्छ भन्ने कुरामा अलिकति त्यसमा हामीले हेर्नुपर्छ कि जस्तो लाग्यो। अब सरस्वती हेर्दा के देखिन्छ भन्दाखेरि सामान्यतया युनिभर्सिटी भनेपछि त्यो चाहिँ नि नेपालमा खोले पनि नेपालकै लागि मात्रै भन्ने कुरा होइन, हामीले बुझ्छौँ। त्यसो युनिभर्सिटी सायद नाम राखेको कारण धेरै फ्याक्टर नलेजको हिसाबबाट पनि त्यसको नलेज युनिभर्सल हो, त्यो खालि एउटा रिजन टाइम स्पेसिफिक होइन, सबै किसिमबाट युनिभर्सल हुनुपर्यो त्यसको होइन। त्यसपछि गएर त्यसले अब अलिकति प्राविधिक रूपमा भन्ने हो भनेदेखि त्यसले एउटा उपाधि दिने भयो, उपाधि योग्य शिक्षा दिने अन्तर्राष्ट्रिय स्तरको होइन, त्यसमा अनुसन्धान गर्ने, त्यसका लागि अब चाहिने कलेजहरू सञ्चालन गर्ने, कलेजहरू खोल्न अनुमति दिने, उपाधि प्रदान गर्ने, इक्विभ्यालेन्स भन्छौँ हामी, समकक्षता अरू युनिभर्सिटीसँग हाम्रो उसमा आउने के हो त, हामीले दिएको डिग्री र अर्को डिग्रीबाट अर्को युनिभर्सिटीबाट जसले डिग्री ल्याउँछ त्यो देशको कुरा मात्रै होइन। अब नेपालमा के भइरहेछ थाहा छैन, काठमाडौँ युनिभर्सिटी र टियुको युनिभर्सिटीको यसलाई हामी इक्विभ्यालेन्सको आवश्यक पर्ने हो कि नपर्ने हो? युनिभर्सिटी सिस्टममा पर्छ वास्तवमा। हरेक युनिभर्सिटीले अर्को युनिभर्सिटीको डिग्रीलाई आफूले ऊ नगरिकन इक्विभ्यालेन्स नदिकन त्यो मानिँदैन। अब सरकारको प्रयोगको लागि नेपालकै कानुनअनुसार खुलेको हुनाले सोझै जानु पाउने भए त्यो उपाधिवाला चाहिँ तपाईँ त्यसको प्रयोग गर्न, त्यसको उपयोग गर्नका लागि एकैपल्ट डिजर्भिङ गर्ने भयौँ, नेपालीलाई त्यो प्रब्लम भएन होला। हामी कहाँ भएको 11वटा युनिभर्सिटीबाट जहाँबाट डिग्री लिए पनि त्यति प्रब्लम त्यो नहोला। तर सामान्यतया के हो भन्दाखेरि इक्विभ्यालेन्स भनिन्छ युनिभर्सिटी सिस्टममा, त्यो अत्यन्तै महत्त्वपूर्ण हो। त्यो हेर्ने हो, त्यसले स्ट्यान्डर्ड हेर्ने हो नि त होइन। अनि अर्को चाहिँ युनिभर्सिटी, अब सामान्यतः सबै युनिभर्सिटीको लागि अलग्गै एउटा कानुन वा चार्टरबाट बनेको हुन्छ, जसले चाहिँ उसको अटोनोमीलाई ग्यारेन्टी गर्छ होइन। किनभने कुनै ल आउँछ नि कहिलेकाहीँ एउटा फ्रेमवर्क एक्ट बनाउने आयो नि, के भन्थ्यो अरे, एउटा शब्द थियो नेपालीमा प्रयोग भएको, अङ्ग्रेजीमा डिम्ड युनिभर्सिटीको कन्सेप्ट आयो नि त होइन।
हो,
डिम्ड युनिभर्सिटीको कुराहरू आयो, एउटैभित्र एउटै गभर्निङ एक्ट हुन सक्छ सक्दैन युनिभर्सिटीलाई, एउटा एक्टभित्र
अम्ब्रेला युनिभर्सिटी अम्ब्रेला।
अम्ब्रेला एक्ट बनाउन सकिन्छ सकिँदैन। तर सामान्यतया चाहिँ त्यो होइन, एउटा चार्टर तपाईँको स्पेसल एक्ट, एउटा चार्टर बन्यो। त्यसको प्रयोजन चाहिँ के रहेछ भन्दाखेरि त्यसको स्वायत्ततालाई ग्यारेन्टी हो त्यो। त्यसैले अहिले हाम्रो 11वटा अब युनिभर्सिटीको कुरा गर्दाखेरि सबै 11वटा हामीसँग एक्ट छ, हरेक युनिभर्सिटी अलग अलग एक्ट छ। अब अर्को चाहिँ तपाईँ युनिभर्सिटी नभने पनि युनिभर्सिटीकै झन्डै हैसियतको देखिन्छ यो केही चाहिँ नि स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू हेर्नुहोस्, जस्तो अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको चान्सेलर छ, भाइस चान्सेलर छ, सिनियर छ, उसको उपाधि, उसले उपाधि दिन्छ आफूले पढाएको उसलाई, त्यो युनिभर्सिटी हो कि होइन? युनिभर्सिटी भनिएको छैन, तर त्यसको जुन किसिमको स्ट्रक्चर छ, त्यसको फङ्सनको जुन चाहिँ प्रोसेसहरू छ, त्यो हेर्दाखेरि it is not less than an university. त्यस कारण मैले चाहिँ त्यसलाई छुट्टै यहाँ उ गरेँ, एउटा दुईवटा क्याटेगोरीमा हेर्न खोजेँ। एउटा युनिभर्सिटीलाई विश्वविद्यालय भनियो युनिभर्सिटी भनेर, अर्को चाहिँ तपाईँको ल भर्खर हाम्रो के अरे अर्जुनजी आइपुग्नु, यता आउनुहोस् अर्जुन, यहाँ तपाईँको उपस्थिति यहाँ धेरै मलाई पनि सजिलो हुन्छ। भर्खर यहाँ प्रवेश गर्दै थिएँ, मैले के भन्दै थिएँ भने कि यो युनिभर्सिटी किन खोल्ने, यसको कुनै चाहिँ नि मानक छ कि छैन भन्ने कुराहरू गर्दै थिएँ। अब युनिभर्सिटी चाहिँ अहिले हामी कहाँ 11वटा पुगेछन्, हरेक युनिभर्सिटीको एक्ट छ। अब युनिभर्सिटी सरकै केही चाहिँ तपाईँको प्रतिष्ठानहरू छन्, खास गरेर स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छन्। अब यसको स्ट्रक्चर हेर्दाखेरि चाहिँ युनिभर्सिटीकै देखिन्छ, सिनेट छ, vice chancellor, chancellor, vice chancellor, सबै युनिभर्सिटीका जे छ प्याराफर्नेलिया, जे प्रोसेस छ त्यो सबै त्यहाँ देखिन्छ र उनले ऊ पनि दिन्छ, उपाधि पनि दिन्छ, तर एफिलिएसन दिँदैन। त्यति मात्रै फरक। उसले चाहिँ नि आफूले चलाएको छ कलेज, आफैले कोर्स चलाउँछ, एक्जाम गरेर लिन्छ, पास भएकाहरूलाई उसले अवार्ड पनि गर्छ। भनेपछि युनिभर्सिटीको काम त त्यही हो, युनिभर्सिटी भनिएको छैन होइन, खालि यसलाई चाहिँ दुई युनिभर्सिटीले नदिने प्रायः चाहिँ यसले एफिलिएसन दिन पाउँदैन। अब यस्तो एक्टहरू अब हेर्नु न, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, यो के वीरस्टनको के अरे, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले धेरै चर्चा भयो, गोविन्द केसी त्यहीँ गएर चाहिँ अनसन बसेपछि, अर्को राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि रहेछ हेर्नुहोस्। अब यिनीहरूको लेभल के हो, झट्टै हेर्दाखेरि बहुत गाह्रो छ छुट्याउनलाई।
पोखरा पनि छ,
पोखरा पनि आयो के अरे अहिले होइन, पोखरा जुन चाहिँ राप्तीभन्दा अगाडि हो, त्यसको पनि छुट्टै आएको थियो, मैले नोटिस गरेको छुइनँ के हो भने अस्ति पनि न्युजमा हेर्दाखेरि चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेपछि त्यो प्रपोज हो कि के हो भन्ने मात्रै त्यतातिर मैले गरिनँ।
पोखरा राप्तीभन्दा अगाडि
मैले अलिकति यसको बारेमा केही पोइन्टहरू बनाइसकेको थिएँ, ठिकै छ। यसले एउटा के कन्फ्युजन लिएर आयो भन्दाखेरि त्यो चाहिँ हाम्रो स्पेसलाइज निड मात्रै हो कि त्यो चाहिँ नि अब भनौँ न हामीले युनिभर्सिटी सरको एउटा इन्स्टिट्युसन, एजुकेसन इन्स्टिट्युसनको रूपमा हेर्ने होइन। यो चाहिँ नि अब जस्तो गोविन्द केसीको एउटा माग थियो, अहिले पछिल्लोमा पनि के छ भने सेपरेट युनिभर्सिटी, मेडिकल युनिभर्सिटी भन्ने थियो। अब यिनले त्यो फुलफिल गर्न सक्छन् कि सक्दैन, त्यो आवश्यकता हो कि होइन थाहा छैन, यसमा पछि हामी छलफल गरौँला। तर यसले के एउटा क्वेसन निकाल्यो भन्दाखेरि युनिभर्सिटी सरको हामीसँग अर्को एउटा स्ट्रक्चर पनि रहेछ, सबैको स्ट्याटस एउटै छैन। यो चाहिँ नि के अरे कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको लेभल कुन छ, पक्कै धरानको सरह त होइन होला यो, त्यो भएदेखि त यो त्यति ठुलो प्रब्लम पनि हुँदैन थियो होला। त यो एउटा भर्खर एउटा स्टार्टिङमा छ। त्यसका केही मान्छेहरू म पोहोर साल जाँदाखेरि भेटघाट भएको थियो, अलिअलि कुराकानी मैले उहाँसँग त्यतिखेर पनि सुनेको थिएँ। यो it's evolving, यसको त भर्खर झन् एउटा स्टार्ट भएको छ। अल्टिमेटली यो पनि एउटा भनौँ न फुल फ्लेजेड मेडिकल इन्स्टिट्युटको रूपमा जान्छ होला। अब यसमा हेर्दाखेरि दुईवटा तिनवटा कुरा देखिन्छ। अटोनोमीको कति कुरा छ त हेर्नुहोस्, त्यो पनि विश्वविद्यालय एक्ट हेर्दाखेरि जुन लेभलको अटोनोमी देखिन्छ अरू युनिभर्सिटीमा त्यति देखिँदैन। त्यो हेर्दै जाँदाखेरि तपाईँको हेर्नु, म अब अलिकति सर अलिकति यसको टेक्स्ट बताउँछु। जस्तो त्रिभुवन विश्वविद्यालय ऐनको प्रस्तावनाले के भन्छ, नेपालको सर्वाङ्गीण विकासको लागि आवश्यक दक्ष जनशक्ति तयार गर्न, स्तरयुक्त उच्च शिक्षा प्रदान गर्न, विविध पक्षमा अनुसन्धान, राष्ट्रिय संस्कृति यताउति कुराहरू उल्लेख छ भने अनि कला, विज्ञान, प्रविधि तथा व्यावसायिक क्षेत्रको ज्ञान र अनुसन्धानलाई व्यापक एवं व्यावहारिक समय सापेक्ष बनाउन। यसले गर्दा तिनवटा चारवटा कुरा हेर्नुहोस्, कला, विज्ञान, प्रविधि र व्यावसायिक क्षेत्रको भन्यो भने अझ तिनटै, कला, विज्ञान र प्रविधि। व्यावसायिक भन्दाखेरि उनीहरूले म्यानेजमेन्टलाई गर्न खोजेको होला। पहिला भनिन्छ पुरानो हामी उसमा चाहिँ नि आर्ट, साइन्स, कमर्स भनेर भन्थ्यौँ होइन, त्यो हिसाबबाट होला।
पेसागत भन्यो भने
भनेपछि यो भित्र दिन सकिने, पढ्न सकिने सबै विषयहरू अट्थे पहिला। यहाँ चाहिँ मेडिकलको भन्नु परेन, इन्जिनियरिङको भन्नु परेन, यो पनि धेरै भन्नु परेन, सामान्य उसमा यो आयो होइन। अब संस्कृत विश्वविद्यालय के भन्छ भन्दाखेरि नेपाल राज्यमा संस्कृत शिक्षालाई उच्चतम तहसम्म सुव्यवस्थित गर्न र संस्कृत विद्याको गौरवमय परम्परालाई निरन्तरता दिन। त्यस्तै गरेर तपाईँको कृषि तथा वन उसको बारेमा भन्छ, पूर्वाञ्चलमा अलिकति थप्यो, प्रतिस्पर्धात्मक आधारमा शिक्षाको गुणस्तरमा अभिवृद्धि गर्न, प्रतिस्पर्धात्मक आधारमा भन्ने हेर्नुहोस् होइन। त्यसपछि अर्को के भन्छ भनेदेखि मुख्य जनस्तरबाट उच्च तहको शिक्षण संस्थाहरूको सञ्चालन गर्न, यो कुरा अगाडि थिएन, त्रिभुवन विश्वविद्यालय ऐनमा यो थिएन। यहाँ आएपछि दुईवटा कुरा थपेको छ, एउटा चाहिँ तपाईँको प्रतिस्पर्धात्मक आधारमा शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने, अर्को जनस्तरबाट उच्च तहको शिक्षण संस्थाहरूको सञ्चालन गर्ने। पोखरा विश्वविद्यालयमा पनि यही पोखरा विश्वविद्यालयको अझ उच्च शिक्षामा निजी क्षेत्रको सहभागितामा भनेर भन्यो, निजी क्षेत्र भनेर नै शब्द प्रयोग हुन आयो। मध्यपश्चिम विश्वविद्यालयमा कला, विज्ञान, चिकित्सा, चिकित्साशास्त्र लेखियो, कानुन पनि लेखियो, व्यवस्थापन लेखियो, शिक्षा लेखियो। यो जरुरी थियो कि थिएन थाहा छैन, अब यो कानुन बनाउनेहरूको उसमा आउँछ होइन। अनि त्यसमा चाहिँ के हो भने केही अब जस्तो त्यो जुन विश्वविद्यालयको केही कलेजलाई मध्यपश्चिम पश्चिममा पर्दैन, उसमा पर्छ, सुदूरपश्चिममा चाहिँ त्यो यो कलेजमा बन्ने भनेर लेखियो। जस्तो चाहिँ यसमा कला, विज्ञान, चिकित्सा शास्त्र, कानुन, व्यवस्थापन, भाषा मिल्छ, सुदूरपश्चिम र मध्यपश्चिमको सँगसँगै पनि आयो। खालि यसमा के लेखियो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा कञ्चनपुरमा रहेको सिद्धनाथ विज्ञान क्याम्पसलाई समावेश गरेर त्यही परिसरमा युनिभर्सिटी खोल्ने भन्ने हो। योभन्दा अगाडि ती अलग अलग खोल्ने, टियुसँग यसको मतलब थिएन, टियुसँग भाग बन्दाको। त्यसमा कृषि तथा वन विज्ञान पनि यही कुरा आयो। रामपुर क्याम्पसलाई र हेटौँडाको चाहिँ वन विज्ञान क्याम्पसलाई समेत समेटेर यो युनिभर्सिटी खोल्ने र रामपुरमै यसको अफिस रहने भन्ने। त्यसै गरी लुम्बिनी बौद्ध विश्वविद्यालयको बुद्धको चाहिँ नि उसमा भगवान् गौतम बुद्धका उपदेशलाई विश्व शान्तिका लागि मार्गदर्शक सन्देशका रूपमा स्वीकार गर्न एवं अनुसरण गरी शान्ति र बन्धुत्व, मैत्री तथा सद्भाव प्रवर्धन गर्न बौद्ध दर्शन, साहित्य, शिक्षा र संस्कृतिको लागि विश्वविद्यालय खोल्ने भन्ने। काठमाडौँ अब खुला विश्वविद्यालय पनि छ, यो खुला विश्वविद्यालय पनि हामीले खोलिसक्यौँ। यसले चाहिँ तपाईँको एफिलिएसन हुँदैन, यसको चाहिँ केही केन्द्रहरू, अध्ययन केन्द्रहरू चाहिँ सञ्चालन गर्ने भन्छ। यो पनि फर्मेसनकै अवस्थामा छ, थाहा छैन धेरै कुराहरू। काठमाडौँ विश्वविद्यालय जुन अब भनौँ तेस्रो विश्वविद्यालयको रूपमा, पहिलो प्राइभेट अहिलेसम्म त्यही मात्रै होला, यो नेपालको तेस्रो विश्वविद्यालयको रूपमा खुल्यो। त्यसमा पनि धेरै उयो छैन, कला, विज्ञान, व्यवस्थापन, प्रविधि जस्ता विविध क्षेत्रमा अध्ययन अध्यापन गर्न गैर सरकारी क्षेत्रमा विश्वविद्यालय स्थापना गर्ने भनेर भन्यो। गैर सरकारी क्षेत्रमा, निजी भने अब हेर्नुहोस्, अब स्टेटले नै खोलेको पब्लिक युनिभर्सिटीलाई चाहिँ निजी क्षेत्रको उसमा पनि गर्ने भन्ने हो। जब हामी यसलाई प्राइभेट युनिभर्सिटी भन्ने गर्छौँ, यहाँ चाहिँ नि नन गभर्मेन्टल मात्रै भन्यो, गैर सरकारी मात्रै भन्यो। तर अरू सबै हेर्दा प्राइभेट भन्न मिल्दैन। फेरि काठमाडौँ युनिभर्सिटी ऐनका हेर्ने हो भनेदेखि प्राइभेट युनिभर्सिटी होइन, फेरि नन गभर्मेन्टल चाहिँ हो। अब यस्तै अब यो अलिकति मैले प्रतिष्ठानको, यो स्वास्थ्य प्रतिष्ठानको कुरा गरेँ। अनि यसमा दुई तिनवटा कुरा देखिन्छ। अहिले बिस्तारै एकाडेमीमा कम्प्रोमाइज हुँदै गएको देखिन्छ। जुन लेभलको टियु एक्टमा अटोनोमीलाई रेस्पेक्ट गर्न खोजिएको छ, पछि चाहिँ त्यसमा बिस्तारै डाइल्युसन हुँदै गएको छ। जस्तो उदाहरणको लागि संस्कृत विश्वविद्यालयमा यो अहिले अस्ति भर्खर यो भाइस चान्सलरको केसले गर्दाखेरि यो अलि चर्चामा आयो। के लेखिएको छ भनेदेखि कुलपतिलाई विश्वविद्यालय वा विश्वविद्यालयसँग जुनसुकै विषय वा वस्तुको निरीक्षण वा जाँचबुझ गर्ने गराउने अधिकार हुनेछ। यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम विपरीत भएका जुनसुकै कार्यलाई पनि कुलपतिबाट रद्द गर्न सकिनेछ। भनेपछि त अटोनोमी कहाँ रह्यो त? अब त एक्जिक्युटिभ हेडका रूपमा आयो प्राइम मिनिस्टर त। अब त्यो हुँदाखेरि त जतिखेर जहाँ जता जसलाई पनि तिमीले काम गरेको जस्तो एउटा एक्जिक्युटिभ मान्छेलाई कानुन सम्मत भएको नभएको हेर्ने अधिकार दिइसकेपछि त के बाँकी रह्यो र? त्यहाँ कुनै पनि टिचरले तिमीले कानुन अनुसार काम गरेनौ भनेर कारवाही गर्नु त तत्कालै मिल्यो, भिसीलाई मात्रै किन र? भनेपछि यो चाहिँ नि अलिकति यो ठुलो डिभिएसन भयो। यो कतिखेर भयो, यो चाहिँ मैले तपाईँ हेरिनँ, यो एमेन्डमेन्टबाट आयो कि यो सुरुमै थियो होइन, यो मलाई लाग्छ यो पछि आएको जस्तो लाग्दछ, यो अगाडिको एक्टमा थिएन होला। एउटा यो रहेछ। अर्को तपाईँको यतातिर उसमा पूर्वाञ्चलमा पनि छ अलिकति। पूर्वाञ्चलकोमा उस्तै छ यो उसको केसमा चाहिँ मध्यपश्चिमबाट म लिन्छु त्यो पदबाट हटाउन सक्ने भनेर। यसमा के छ भन्दाखेरि उपकुलपति, सेवाको अध्यक्ष, रजिस्ट्रार है आफ्नो पद अनुरूप जिम्मेवारी पुरा नगरेकोमा चाहिँ अब उसले एउटा कमिटी बनाइदिने, चान्सेलरले उसको चाहिँ सदस्यहरू भएको के भन्छ त्यो सिनेटको सदस्यहरू भएको सहकुलपतिको अध्यक्षतामा। अझ अर्कोमा त के भनिरहेको छ, सहकुलपतिको अध्यक्षतामा यो युनिभर्सिटी ग्रान्ट कमिसनको सदस्य समेत रहने गरे भनेपछि त यो चाहिँ गभर्मेन्ट बडी, त्यसले चाहिँ निष्पक्ष छानबिन गर्न सक्छै सक्दैन थाहा छैन। यो खालको ऊ देखिन्छ। यसरी तपाईँको एक प्रकारले अब यसको अटोनोमी कति छ छैन। अनि अर्को छ हरेकमा पछि आएकामा के छ, नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने भनेर एउटा अलग व्यवस्था रहेछ त्यसले। हेर्नुहोस्, जस्तो विश्वविद्यालय नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने गरी कुनै पदाधिकारी, शिक्षक तथा कर्मचारीको दरबन्दी स्वीकृत गर्दा पारिश्रमिक तथा सेवा सुविधा थप गर्नु अघि नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने। त्रिभुवन विश्वविद्यालय हकमा यो छैन, बाँकी अहिले पछि आएका युनिभर्सिटीको हकमा सबै ठाउँमा यो राखिएको छ। अर्को एउटा युनिभर्सिटीको कुरा गर्दाखेरि त्रिभुवन विश्वविद्यालय ऐनमा र बाहिरको पनि अनुभव हेर्दा के देखिन्छ भन्दाखेरि तिनवटा कुरा ग्यारेन्टी रहेछ युनिभर्सिटीको बारेमा। एउटा उसको अटोनोमी, अर्को फन्डिङ। फन्डिङ पनि कस्तो छ भने ग्रान्ट दिन्छ गभर्मेन्टको उसको जस्तो त्रिभुवन विश्वविद्यालय कोष छ, त्यो कोषमा सरकारले दिने अनुदान र उसले आफूले आर्जन गर्ने आम्दानी दुइटै कुरा राखेर कोषको कुरा। पछिका अरू युनिभर्सिटीको कोषको कुरा छैन भनेपछि त्यसको चाहिँ नि अब सबै जिम्मेवारी अब काठमाडौँ युनिभर्सिटी त परेन होइन, काठमाडौँ युनिभर्सिटी कोषको त कुरा हुनपर्छ, किन नहुने, त्यहाँ गभर्मेन्टको ग्रान्ट गभर्मेन्टले दिनै नहुने भन्ने कुरा त छैन, त्यहाँ ग्रान्ट दिनु नहुने, एउटा एनजिओलाई दिनुहुन्छ, युनिभर्सिटीलाई दिनु नहुने कुरा छैन, अहिले त अलिअलि दिने पनि चलन छ। भनेपछि यसरी हेर्दाखेरि तपाईँ के आउँछ भने क्वेसन उठ्छ अटोनोमीको कुरा गर्दाखेरि युनिभर्सिटीहरू गभर्मेन्टको ग्रान्टमा डिपेन्ड हुन्छ भने कसरी अटोनोमी हुनसक्छ भनेर। एउटा अनुभव छ मसँग युनिभर्सिटी टियुको, हाम्रो ऊ चाहिँ नि भाइस चान्सलर हुनुहुन्थ्यो नवीन प्रकाश जङ शाह, गिरिजाप्रसाद प्राइम मिनिस्टर हुनुहुन्थ्यो। म चाहिँ त्यो उसको त्यहाँ एउटा एक्जिक्युटिभ काउन्सिल हुन्छ त्यसको मेम्बर थिएँ। त्यो भनेको भाइस चान्सलरको एउटा क्याबिनेट जस्तो हो, भाइस चान्सलरलाई सहयोग गर्ने एउटा टिम हुन्छ। र उहाँले एक दिन फोन गर्नुभयो, कृष्ण आउनु पऱ्यो त यहाँ प्राइम मिनिस्टरलाई भेट्न जाने हुन्छ भनेर हामी गयौँ। टाइम लिनुभएको छ भने छैन, अब टाइम लिनु कस्तो जाने त होइन, त्यहीँ म उहाँ गएर चाहिँ उहाँको के अरे एक टाइम उहाँ उता जानुहुन्थ्यो यो शशाङ्कको घरमा, त्यहीँ गेट क्रस गरेर जाने, ल ठिकै छ। अनि गइसकेपछि उहाँले सबै कुरा होइन त्यहाँ होइन अफिसमै गयौँ हामी, त्यो हरिश शर्मासँग टाइममा उहाँको टाइम स्केड्युल हेरेको रहेछ, यो टाइममा जाँदाखेरि त्यहाँ मिल्छ भनेर गइसकेपछि उहाँसँग कुरा भयो। उहाँले सबै कुरा पैसाको कुरा थियो, हुन्छ भन्दै जानुभयो। कोही पनि छैन, भाइस चान्सलर म र प्राइम मिनिस्टर मात्रै छौँ। अनि मैले सोधेपछि तपाईँ सबै कुरा हुन्छ भन्नुभयो प्रधानमन्त्रीजी, अब भाइस चान्सलर दङ्ग परेर जानुहुन्छ, यो कुरा कसले सुनेको छ, कसरी यो कम्युनिकेट हुन्छ कि हरिजीलाई बोलाउनु पऱ्यो तपाईँले, यहाँ रेकर्ड राख्नु पऱ्यो, नत्र त उहाँ त अब हाम्रो भिसी त दङ्गास भएर जानुहुन्छ, प्रधानमन्त्रीले सबै कुरा भन्नुभएको छ भनेर। मैले पनि अब सुनिरहेको छु, मैले पनि हो भन्ने कुरा हो, तर यो कसरी जाने भनेपछि अनि उहाँले होइन भइहाल्छ नि भन्नुभयो। तैपनि मैले हरिजीलाई बोलाएर भने उहाँले हरिलाई बोलाउनु होइन अर्थमन्त्रीलाई भनिदिनु पऱ्यो यो कुरा, उहाँले चाहिँ टियुको सबै गरिदिने भनेर। अब त्यो सबै के हो थाहा छैन, हाम्रो सिस्टम कसरी चल्छ भन्ने कुराको मैले एउटा उदाहरण दिएको। अनि त्यसपछि त्यसको एकैछिनपछि त्यहाँबाट निस्केको बाहिरपट्टि फेरि अर्थमन्त्री नै भेट्यो, रामशरण महतो अर्थमन्त्री थिए। अनि कुरा गरिसकेपछि होइन त्यो त्यसपछि अर्को पटकमा उनको र मेरो मात्रै भेट भयो, होइन यस्तो यस्तो कुरा भएको रहेछ, कहाँ टियुले नि कमाउनु पऱ्यो नि भन्नुभयो। अनि मैले भने ल डाक्टर साहब टियुले कमाउन सक्छ, तपाईँले यो हायर एजुकेसनको स्टेटको लायबिलिटीबाट टियुलाई मुक्त गरिदिने हो, काठमाडौँ युनिभर्सिटीले किन कमाइरहेछ? उसले नेपालको यो पपुलेसन यति पैसा एफोर्ड गर्न सके मात्रै विद्यार्थी लिन्छु, यो स्ट्यान्डर्ड भएको मात्रै विद्यार्थी लिन्छु भन्न पाउँछ। टियुलाई त्यो अधिकार छ? तपाईँ त्यही राजनीति गर्नुहुन्छ, नेविसँग अखिलमा सबै आउँछन्, सबै बोक्नुपर्छ, सबै किसिमको चाहिँ नि एउटा उसलाई जान पनि पब्लिक युनिभर्सिटी त्यसै भन्नेको होइन होला।
त्यो चोइस त छैन हामीलाई। अनि काठमाडौँ युनिभर्सिटी मैले अलिअलि उदाहरण दिएँ, जस्तो काठमाडौँ युनिभर्सिटीको पहिलो प्रडक्ट को हो, कसले बनाएको थियो होला? अब सुरेश राजी कहाँबाट पढेर आउनुभयो, टियुको डिग्री हो कि भने थाहा छैन मलाई, तर पछि उहाँले राखेका मानिसहरू त जसले त्यहाँको राम्रो यही लेभलको प्रडक्ट दिन सके, ती त यही टियुकै प्रडक्ट थियो त। पहिला टियुमा पढेर जाने मान्छेले केयुमा राम्रो दिन सक्ने, टियुमा किन दिन नसक्ने? यो त नहुने कुरा होइन। दिन नसकेको कारण के हो भन्दाखेरि तपाईँहरूको पोलिटिक्सले गर्दाखेरि हो। ल, युनिभर्सिटीले नो भन्न सक्ने अथोरिटी छोडिदिनुहोस्, विद्यार्थीहरूको प्रेसरबाट मुक्त हुने चाहिँ ठाउँ दिनुहोस्, तपाईँहरूको पैसा चाहिँदैन। होइन भने भन्नु पऱ्यो नि, हाम्रो लायबिलिटी छैन है, हायर एजुकेसन अब स्टेटको लायबिलिटी छैन, कुनै एकाउन्टेबिलिटी पनि केही दिँदैन भन्ने बित्तिकै तपाईँले पोलिटिक्स गर्न सक्नुहुन्छ भनेपछि उहाँको जवाब थिएन। हाम्रो प्रब्लम हालत चाहिँ नि पब्लिक युनिभर्सिटी हालत यो पनि छ। खास गरी टियुले यो सबै बोक्नु बेहोर्नु परेको छ, टियुसँग चोइस भएन, त्यसले गर्दाखेरि यसलाई चाहिँ मेन्टेन गर्न सकेन, यो यसरी गयो होइन। अब अरू युनिभर्सिटी आउँदाखेरि तपाईँको के भयो भन्दाखेरि अलिकति एक दुईवटा मलाई अनुभव छ, यो अलिकति युनिभर्सिटीमा एक्टिभ भइराखेका हुनाले जब पोखरा विश्वविद्यालयको कुरा आयो, यो पूर्वाञ्चल विश्वविद्यालयको कुरा आयो, त्यतिखेर हामीले अलिकति लबिङ गर्न खोजिरहेका थियौँ, हाम्रै बिचमा पनि कुरा मिल्दैन थियो। मेरो चाहिँ भनाइ के थियो भने टियु चाहिँ नि अब यो चाहिँ टु लार्ज सिङ्गल युनिभर्सिटी सिस्टम हामीले कहाँ उ गरेको। तर अर्को अब हिजो पोलिटिक्सको पोलिटिकल हिसाबले हेर्दाखेरि आन्दोलनको हिसाबले गर्दा मलाई पनि खुसी नै लाग्थ्यो होला। तर पछि जब 47 साल 46 सालको परिवर्तनपछि युनिभर्सिटी राम्रो बनोस् भन्ने चाहनाले हेर्दाखेरि चाहिँ नि होइन, काहीँ न काहीँ त करेक्सन गर्नुपर्छ भन्ने लाग्न थाल्यो। लाग्न थालेपछि एउटा मैले के प्रब्लम देखेँ भन्दाखेरि हाम्रो युनिभर्सिटी सिस्टममा तपाईँको उता इलाममा विद्यार्थीहरूको बिचमा झडप हुन्छ, दुईवटा विद्यार्थीको बिचमा, पश्चिमको सबै नेपालभरिका युनिभर्सिटी क्याम्पसमा हडताल हुन्छ। यो किन भयो? सिङ्गल युनिभर्सिटी सिस्टमले गर्दाखेरि हो। यसलाई अलिकति ब्रेक गर्दै नयाँ युनिभर्सिटी मल्टी युनिभर्सिटी कन्सेप्टमा गयो भनेदेखि सायद त्यो प्रब्लमहरू लोकलाइज हुन्छ। र जस्तो अहिले भनौँ न अर्को युनिभर्सिटीको प्रब्लम लिएर त टियुमा त स्ट्याक हुँदैन नि त, त्यहाँको आफ्नै ऊ छ, त्यहीँको लागि होला, उसको क्याम्पसमा होला। त्यस कारण युनिभर्सिटी टियुलाई चाहिँ अलिकति बिस्तारै ब्रेक गर्यो। अनि यता युनिभर्सिटीमा पनि के भइरहेको थियो भने केदार माथेमाको टाइममा यो उहाँको टिममा पनि थिएँ म, यो क्लस्टरको कन्सेप्ट आइरहेको थियो। जस्तो एउटा क्लस्टर पश्चिमाञ्चलको पोखरा, त्यो क्लस्टर अल्टिमेटली युनिभर्सिटीमा इभल्भ गर्ने, त्यो हुँदाखेरि टियु डिसेन्ट्रलाइज हुन्थ्यो। त्यो क्लस्टरले होल्ड गर्ने क्याम्पसहरू बोकेर पोखरामा नयाँ युनिभर्सिटी खुल्थ्यो। पूर्वाञ्चलमा मोरङ एउटा बेस क्लस्टर थियो, त्यसले होल्ड गर्ने चाहिँ क्याम्पसहरूले बोकेर एउटा युनिभर्सिटी खुल्थ्यो। यसै गरी सुदूरपश्चिम यसरी खोल्ने एउटा युनिभर्सिटीको अब त्यो आफैले बिस्तारै आफ्नो उसलाई चाहिँ नि मल्टिपल युनिभर्सिटीमा कन्भर्ट गर्ने एउटा पोलिसी लिएको थियो। उहाँले खरुक्क खुरुक्क आफ्नै किसिमबाट बनाइदिनु भएन। पोखरा विश्वविद्यालय पनि, पूर्वाञ्चल विश्वविद्यालय पनि भाइस चान्सलर नियुक्ति भयो, भाइस चान्सलर आफ्नो चोइस हुन थाल्यो, कुनै क्याम्पस पनि छैन, केही पनि छैन। पहिला भाइस चान्सलर नियुक्ति भएको छ, अनि जम्मै नयाँ फ्रेस स्टार्ट एभ्रिथिङ। यो कहाँनिर हामीले गल्ती, त्यहाँ गल्ती गऱ्यौँ। अनि त्यसपछि के भयो भन्दाखेरि धेरै ठाउँहरूमा यो सस्तो एफिलिएसनको कुरा हुन्थ्यो, एफिलिएसन पैसाबाट जान थाल्यो। टियुमा एफिलिएसन पैसाबाट चल्दैन थियो, पैसाको कन्सिडरेसनै थिएन यो टियुमा एफिलिएसनको कुरा गर्दाखेरि, त्यसको आफ्नो प्रोसेस थियो, त्यही अनुसार एफिलिएसन थियो। अब यो आउने बित्तिकै सबै पहिला मलाई लाग्छ पूर्वाञ्चलबाट त्यो सुरु भयो, एफिलिएसनलाई एक प्रकारले अर्निङ, सोर्स अफ अर्निङको रूपमा प्रयोग गरे युनिभर्सिटीले। पोखरा त्यसैमा गयो। अब अहिले त सबै किसिमको, अहिले त भनौँ न अब डाक्टर गोविन्द केसीले गरेको होल उनै त्यसैमा आइपुग्यो। म एउटा अर्को पनि भनेर जो यसलाई यो विषयलाई अलिकति उ गर्छु। मैले गोविन्द केसीकै अनसनको सिलसिला पहिलो सुरुमै लेखेको थिएँ। कस्तो भयो भन्दाखेरि युनिभर्सिटी टियुमा दुईवटा यो मेडिकल कलेज, प्राइभेट मेडिकल कलेजको प्रस्ताव आइरहेको थियो। एउटा यो मणिपाल पोखराको, अर्को पटेल भन्ने, यो दुवै एनआरआई हुन्, नेपाल मेडिकल कलेज के त्यसरी नेपालगञ्जको पटेल कलेज, पटेल मात्रै भन्छ है, पटेल भन्ने र यतातिर मणिपालको चाहिँ नि उसले सबै रिक्वायरमेन्ट मिट गरेर देखिन्थ्यो।
नेपालगञ्ज, नेपालगञ्ज वाइबी पटेल
पटेलको चाहिँ नि थिएन, अलिकति कम थियो। उसलाई चाहिँ नि यति यति रिक्विजिट पुरा गर भने हस्पिटलको सिट चाहिँ नि, बेड चाहिँ नि यो क्यापासिटीको हुनुपर्छ भन्ने युनिभर्सिटीको स्ट्यान्ड थियो। त्यो उसले बढाउँछु बढाउँछु भन्दै थियो, केही महिनाभित्रै म बढाउन सक्छु भन्दै थियो। अनि दुइटाले एकैपल्ट दिउँ भनेर युनिभर्सिटीले मणिपाललाई पनि होल्ड गरेर त्यति कारण थियो। अलिअलि अब कुरा सेयरै गर्दाखेरि त केही बिग्रिँदैन होला।
यता उसको चाहिँ प्राइम मिनिस्टरको प्रेसर थियो, त्यो गरिदिनु पऱ्यो ल केदारजी भनेर भन्ने प्राइम मिनिस्टर होइन, हुन्छ हजुर हामी त्यो प्रक्रियामा छ। अब उहाँले भने आजको आजै भएन, के युनिभर्सिटीलाई भाइस चान्सलर बोलाउनुको लागि गरिदिनु पऱ्यो, तुरुन्तै भयो। जसको चाहिँ फ्याकल्टी नै थिएन, मेडिकल फ्याकल्टी। हेर्नुहोस् साँच्ची भने सुरुवात यसरी भएको छ, मेडिकल फ्याकल्टी नै नभएको युनिभर्सिटीले एक प्रकारले भन्यो भने प्राइम मिनिस्टर अफिसमा बसेर एफिलिएसन दिएको छ। त्यसपछि त के के भयो, अब यसको धेरै त्यो सुरुवात पनि त्यहाँबाट भएर आएको छ भनेपछि मेडिकल उसमा यसरी आयो। तर अर्को मैले भन्न खोजेको यो एक्टहरू हेर्दै जाँदाखेरि मलाई डर लाग्न थाल्यो, मलाई थाहा थिएन। मैले त्यो अघिल्लोमा अरू केही पनि होइन, तपाईँहरूले त्यो कसैले पढेको भएदेखि मलाई खालि व्यक्तिसँग मतलब भएन, युनिभर्सिटी सिस्टमको कुरा हो। त्यो आर्टिकलमा मैले के लेखेको थिएँ भने एउटा भाइस चान्सलरलाई एयरपोर्टबाट एक प्रकारले समातेर प्राइम मिनिस्टर अफिसमा पुर्याइन्छ भनेदेखि त युनिभर्सिटीको के अर्थ भयो? त्यो मात्रै होइन, म आफै पनि युनिभर्सिटीको सँग मेरो के चाहिँ नि गौरव गाथा जोड्नुपर्ने कुरो। एकपटक त परिसकेका थिएँ ज्ञानेन्द्रको टाइममा, एयरपोर्टमा फर्काइएको थियो होइन। अब यो चाहिँ नि अब उसलाई पऱ्यो, व्यक्तिलाई मसँग मतलब होइन, उनको कुनै फेरि सबैजना मान्छे पनि त्यही हैसियतका भइसके, सबै पार्टीको भागभन्डा कोटाबाट जान्छन्। अब फरक पार्टीको चाहिँ प्राइम मिनिस्टर छ भनेदेखि उसले हेरास गर्नु, हटाउनु खोज्नु कुनै आश्चर्यको कुरा पनि भएन। अनि हामी यसरी डिग्रेड हुँदै गयौँ हेर्नुहोस् होइन, पोलिटिक्स टु मच छ। अब त्यहाँ साथीहरू छन्, चिनेका मानिसहरू छन्, म यसलाई केही त्यसमा केही पनि भन्नु, हामीले प्रोसेस चाहिँ हामीले बिगाऱ्यौँ। हामी अत्यन्तै उत्साही कार्यकर्ता पनि भयौँ विश्वविद्यालयभित्र, म आफू पनि पऱ्यो होला कुनै उसमा। एउटा म तपाईँहरूसँग अर्को राख्छु, हामीले कहाँबाट गल्ती भयो सुरुवात भनेदेखि त्यो 46 सालको आन्दोलनपछि भाइस चान्सलर चेन्ज गर्ने कुरा भयो टियुमा। साथीहरू सबै चाहिँ नि अब उहाँहरूले राजीनामा गर्नुभएको थियो, शङ्करराज पाठक भाइस चान्सलर हुनुहुन्थ्यो। अब अनसन बस्ने भन्न थाल्यो। हेर्नुहोस् साथीहरू अनसनको प्रस्ताव लिएर आउनु थाल्यो। मैले चाहिँ होइन अनसन बस्न हुँदैन, अनसनबाट भाइस चान्सलरलाई हटाउने चाहिँ प्रक्रिया सुरु हो भने हामी युनिभर्सिटी सिद्ध्याउँछौँ, यो नगरौँ भनेर मैले त्यो साथीहरूसँग डिफर भएँ। के छ त उपाय भनेको एकपल्ट कृष्णजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्छु म भनेर म उहाँसँग गएर, मेरो अलिकति राम्रै पनि थियो ऱ्यापर्ट उहाँसँग गएर, त्यतिखेर मलाई कन्फिडेन्स पनि होला, अब आफ्नो लेभल थाहा नभएको मान्छे रहेछु भन्नु पऱ्यो, कच्चै रहेछु, केटाकेटी नै रहेछु। उहाँसँग टाइम लिएँ, गएँ, कुरा गरेँ, यस्तो यस्तो हो कृष्णजी, अब यो चाहिँ गलत हुन्छ है, यदि तपाईँले आफैले दुईवटा ग्राउन्ड छ, तपाईँले भाइस चान्सलरलाई राजीनामा गर भनेर भन्ने एउटा ग्राउन्ड, हामी सबैलाई ट्रकमा हालेर चाहिँ नि उहाँ यहाँ उसमा ल्याउँदाखेरि बही खान लैजाँदाखेरि उहाँ भाइस चान्सलर हुनुहुन्थ्यो, के हेरेर बस्नु भाइस चान्सलरले यत्र चाहिँ 300-400 चाहिँ टिचरहरूलाई ट्रकमा हालेर समातेर लैजाँदाखेरि तपाईँ भाइस चान्सलर हुनुहुन्थ्यो, मैले तपाईँलाई जोगाउनु त बहुत गाह्रो हुन्छ भनेर तपाईँले भन्नुभयो भनेदेखि उसले त्यो मेसेज बुझ्न सक्छ। त्यो त रेकर्डेड कुरा थियो किसिमले एउटा यो भन्न सक्नुहुन्छ। तपाईँले आफैलाई भन्न मन लाग्दैन भने तपाईँको शिक्षा मन्त्रालय लगाउनुहोस् भन्नु, केशवचन्द्र आमा शिक्षा मन्त्री गरेर कुरा गर्नुभयो भन्नुभयो, उहाँले भन्नुभयो कि भन्नुभयो भने थाहा छैन। आखिर अल्टिमेटली त्यहाँ साथीहरू उसमा बसे। बसिसकेपछि आखिर त्यतिखेर त्यहाँ मिलेका थियौँ हामी, दुईवटा ब्लक लेफ्ट र डेमोक्रेटबाट मिलेका थियौँ, प्रब्लम थिएन। तर चाहिँ आखिर सबैको आफ्नो पार्टीको आस्थाको कुरा थियो त्यहाँ। अब बिसी मल्ल भाइस चान्सलर हुनुभयो, मोस्ट डिजर्भिङ मान्छे हो, शङ्का कुनै छैन। तर भइदियो के भन्दाखेरि त्यो अनसनबाट म एउटा भएको भाइस चान्सलर हटाएर आएको, त्यहाँ हामीले केही रुल मिस गऱ्यौँ। त्यसको भाइस चान्सलर सेलेक्सन कमिटीमा हामीले टियुको सिनेटबाट नलिकन इभन प्रोफेसरको पनि हेरेनौँ, हामीलाई मनपर्ने अनुकूल हुने मान्छे ठ्याक्क पिकअप गरेर 3जनाको कमिटी बने, त्यसैले रिकमेन्ड गर्यो भाइस चान्सलरको नाम, उहाँ भाइस चान्सलर हुनुभयो। अनि पछि अनि अब भागबन्डाको एउटा प्रक्रिया त्यहाँबाट सुरु हुन थाल्यो होइन। हरेक गभर्मेन्टले आफ्नो प्रायोरिटीको मान्छे ल्याउँछ नि, एपोइन्टमेन्ट भनेको आफ्नो चाहिँ नि भन्दा भिन्न मान्छे त ल्याउँदैन कसैले पनि। कुनै पनि गभर्मेन्ट पावरमा आइसकेपछि उसले ल्याउँछ, तर ल्याउन कुन बेला ल्याउने हो, खाली भएको बेला ल्याउने कि बिचैमा हटाउने हो कि, यी कुराहरूको सेटिङ हुनुपर्ने। हामीले सुरुवात चाहिँ मलाई कहिलेकाहीँ दुःख लाग्छ कि एक प्रकारले हामीले अलिकति खुला र उदार प्रणालीको लागि लड्यौँ, तर हरेक पटकको लिबरल रिफर्मपछि त्यसको पहिलो भिक्टिम हाम्रो एजुकेसन भएको छ। 36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो, त्यसले अलिकति लिबरल एटमोस्फियर लिएर आयो मुलुकमा। त्यसको पहिलो भिक्टिम युनिभर्सिटी नै भयो। युनिभर्सिटीको तपाईँको सेमेस्टर सिस्टम गयो सजिलोसित। कहिलेकाहीँ त्यहाँको हामीलाई जिस्क्याउँथे युनिभर्सिटीका उसले पिउनहरूले, होइन सर अब मलाई पनि त डिग्री दियो हुने होला नि त भन्थे। यतिका वर्ष भइसक्यो मैले यहाँ काम गरेको, मैले पनि एउटा मास्टर डिग्री लिएर किन नजाने भनेर जिस्क्याउनु, पिउनले पनि जिस्क्याउन थालिसकेका थिए। हेर्दा हेर्दै त्यसरी गयो, कम्प्रोमाइज हुन थाल्यो। तपाईँको एसेसमेन्ट हुन्थ्यो, टिचरहरूले खुरुखुरु नम्बर दिनुपर्ने अवस्था हुन थाल्यो। पहिलो त तल हटाइदियो हामीले, तलको ग्रेजुएसन लेभलसम्म चाहिँ सेमेस्टर हटाइदियो, किर्तिपुर केही हदसम्म मेन्टेन थियो। पछि त्यसलाई पनि त्यो यति चाहिँ इन्फ्लेसन भयो कि त्यो नम्बरको कुनै मतलब भएन। पछि गएर त एनुअल सिस्टममै हामी गयौँ। झन् भनेपछि अलिकति दुःखको कुरा छ कि हरेक पटकको लिबरल जसले हामी जुन भ्यालुजलाई हामीले फाइट गऱ्यौँ त्यो भ्यालुजमा स्टेटमा बेस हुन थालिसकेपछि पहिलो भिक्टिम युनिभर्सिटी एजुकेसन भयो र एजुकेसनमा नेसनल इन्स्टिट्युसन भन्छु म यसलाई, नेसनल इन्स्टिट्युसनहरू यसको भिक्टिम भयो। त्यसको डिस्टिङ्क्ट एक्जाम्पल टियु हो। यो टियु मात्रै त्यो नेसनल इन्स्टिट्युसनमा टियु मात्रै होइन, अरू पनि पर्छन्। त्यसको नेसनल इन्स्टिट्युसन यसरी भिक्टिम भएर आउने एउटा यो बन्यो। त्यसपछि अर्को तपाईँको के भयो भन्दाखेरि म अर्को एउटा भनौँ, मैले चाहिँ कसैलाई अनादरको हिसाबले होइन, एउटा अलिकति अब्जेक्टिभली फ्याक्चुअल कुरा गर्ने हो भनेदेखि हाम्रो युनिभर्सिटीमा कस्तो अवस्था आयो भन्दाखेरि अब स्यालेरी त सबै कमै छ, त्यो अब यहाँको अवस्था त्यो अनुसार हुने कुरा हो। 46 सालपछि एउटा एटमोस्फियर यस्तो आयो कि युनिभर्सिटीको ट्यालेन्टलाई अरू एक्सटर्नल उसले ग्रुपले लिन थाल्यो, डोनरहरूले खुर्क त्यहाँबाट पिकअप गर्यो, लग्यो, काम दियो। कहिलेकाहीँ रिभ्यू टिममा बोलाउँथे मलाई, उनीहरूको मिसन आएको बेलामा रिभ्यूमा कहिलेकाहीँ मसँग कुराकानी गर्न बोलाउँथे। मैले कुरा गरिसकेपछि लास्टमा के छ त त्यहाँ हाम्रो के खराबी छ, तिमीहरूको तिनवटा चाहिँ तिमीहरूका कारणले यो मुलुकमा बिग्रेको छ। एउटा तिमीले जे गरिरहेको छौ that has been at the cost of our national institution भनेपछि एकछिन सक हुन्थ्यो त्यो, के भनेको यो, हामी त नेपाल राम्रो गरिरहेको छौँ भनेको त त्यो त नेसनल इन्स्टिट्युसन कस्टमा भयो भनेर मैले एक उदाहरण युनिभर्सिटी नै दिन्थेँ। जस्तो म युनिभर्सिटीको, मलाई तिमीहरूको कुनै पनि प्रोग्रामले कुनै पनि बेला पिकअप गर्न सक्छ, राम्रै पैसा दिन्छ। मैले चाहिँ यहाँ तिमीले दिने एक दिनको पैसा मेरो युनिभर्सिटीले एक महिनामा पनि दिन सक्दैन। तिमीले एक महिनाको लागि एक दिन दिने पैसा मैले त्यहाँ कमाउन एक वर्ष लाग्छ। भनेपछि मेरो चाहिँ त युनिभर्सिटीमा मेरो समय त मिनिमम युज हुने भयो, क्लाससम्म जसो तसो लिने भए। आखिर युनिभर्सिटी सिस्टम भने एउटा टिचरको रोल तिनवटा कुरा सँगै आउँछ होला, teaching, curriculum, exam plus research पनि हो। रिसर्च बिना त टिचिङ जान सक्दैन। अब यसले के भइदियो भन्दाखेरि अब यो कम्पिटेन्ट मान्छे टियुबाट बाहिर निस्किन थाल्यो। हेर्नुहोस्, त्यहाँको प्रोफेसर त्यो सेल चाहिँ युनिभर्सिटी प्रोफेसरले सेल गरिरह्यो, प्रोफेसर एट युनिभर्सिटी भनेर, तर इन्भल्भमेन्ट चाहिँ त्यो खालि टेक्निकल क्लास मात्रै, एक घन्टाको क्लास मात्रै लिमिट हुन थाल्यो। 46 सालपछि मैले आफैले, हामी अगाडि जिस्क्याउँथ्यौँ यो मण्डली टिचरहरू भनेर, जो पढाउँदैन थियो तिनलाई मण्डली टिचर भन्ने भन्थ्यौँ। पछि हामी नै कति मण्डली टिचर भयौँ थाहा छैन। यसरी त्यो डेमोक्रेसीको भनौँ न पोलिटिकल चेन्ज सँगसँगै युनिभर्सिटी गयो। अब यसको पछाडिको एउटा कारण के पनि भयो भन्दाखेरि यहाँ अरू पनि आउँछ। टियु भन्दाखेरिको अलिकति सम्झने हो भनेदेखि अब धेरै यङ जेनेरेसनका लागि त थाहा छैन, अर्जुनजीलाई अलिअलि ऊहरू होला। टियु चाहिँ इस्ट्याब्लिस हुने बित्तिकै थिएन नि त हामीसँग बाहिर, अब बाहिरबाट आउँथ्यो। त्यसका ट्यालेन्ट हन्टको एउटा त अब कोलम्बो प्लानबाट अथवा फुलब्राइटबाट टिचरहरू आउने चलन थियो। मैले पढ्दाखेरिसम्म एकजना मेरो डिपार्टमेन्टमा कोलम्बो प्लानको टिचर हुनुहुन्थ्यो, एकजना फुलब्राइट प्रोफेसर हुनुहुन्थ्यो, एउटा अमेरिकन र एउटा इन्डियन हुनुहुन्थ्यो। मैले पढ्दाखेरि, मैले पढेको 32-34 सालमा। अनि त्यसपछि युनिभर्सिटी टियुले के राखेको थियो भन्दा नयाँ शिक्षा लागु हुनुभन्दा अगाडिसम्म मलाई सायद एक युनिभर्सिटीमा आउन एट्र्याक्सन त्यसैले गरेको होला। यो थ्रु आउट फर्स्ट डिभिजन हुने मान्छेलाई कहिले 2 ग्रेड कि 4 ग्रेड चाहिँ टियुले थपेर राख्थ्यो। क्लास टप हुनेलाई सोझै डिपार्टमेन्टले अफर गर्थ्यो तिमी यहाँ पढाऊ भनेर। तपाईँले हेर्नु भने सुरुका चाहिँ युनिभर्सिटीका सबै प्रायःहरू टपरहरू सजिलैसित त्यहाँ इन्ट्री पाउँथे, ठाउँ पनि खाली थियो। त्यो ट्यालेन्ट हन्टको चाहिँ एउटा सिस्टम थियो। अर्को चाहिँ तपाईँको किर्तिपुरमा पढाउनको लागि चाहिँ नि फर्स्ट डिभिजन, मास्टरको फर्स्ट डिभिजन अनिवार्य थियो, त्योभन्दा कममा हुँदैन थियो। सेकेन्ड डिभिजनभन्दा कममा त कहीँ पनि पढाउने कुनै पढाउनकै लागि सेकेन्ड डिभिजन मिनिमम थियो क्वालिफिकेसन। पछि नयाँ शिक्षा आइसकेपछि इक्वलाइजेसन भयो, हेर्नुहोस्, सबै क्याम्पस बराबर सबै ऊ भनेर किर्तिपुरलाई अब कहिलेकाहीँ किर्तिपुरमा टिचरहरू सेन्टर अफ एक्सलेन्स भन्थे, अरू क्याम्पसका साथीहरू चाहिँ नि त्यसलाई उडाउँथे, ए तिमीले त्यहाँ मात्रै सेन्टर अफ एक्सलेन्स भनेर। त्यसले आफ्नो अलिकति भित्री चाहिँ केही दरार पनि लिएर आएको थियो। तर युनिभर्सिटीको एउटा किर्तिपुरको एउटा ऊ राखेको, त्यसले आइडेन्टिटी राखेको, त्यसले क्वालिटीमा कम्प्रोमाइज भएको होइन। मलाई लाग्छ मेरो आफ्नो अनुभवमा हेर्नु पर्दाखेरि हाम्रो टियु चाहिँ नि कहीँ कुनै किसिमबाट पनि टियुको प्रडक्ट चाहिँ नि त्यो इन्टरनेसनल लेभलमा जानलाई ऊ कम पछाडि हुँदैन थियो। यहाँ राम्रो गरेर गएको फुलब्राइट स्कलरसिपमै जाने मानिसहरू आफ्नो उसमा युनिभर्सिटीमा आफ्नो ब्याचमा टप गरिरहेका छन् आफ्नो डिपार्टमेन्टमा। हाम्रो पढाइ त्यति कमजोर त्यहाँ पनि हुँदैन थियो होला नि त।
त्यस कारण हाम्रो यहाँबाट निस्केका मानिसहरू त्यति उ थिएन। तर पछि गएपछि यो इक्वलाइजेसन के भइदियो भन्दाखेरि सबै किर्तिपुर आउने, किर्तिपुरमा केही सुविधा, एउटा स्ट्याटस पनि थियो किर्तिपुरको टिचर भन्ने बित्तिकै त्यो भयो। पछि मास्टर डिग्री अब किर्तिपुरमा मात्रै किन भनेर बाहिर पनि गयो। हामीले टिचरको क्वालिटी कति हेऱ्यौँ थाहा छैन। टिचरको क्वालिटी नहेर्दाखेरि मलाई एउटा सम्झना छ, मेरै आफ्नै डिपार्टमेन्टको कुरा गर्दैछु म, त्यो पञ्चायतकै बेला थियो, मेरो गुरु अब बिसी मल्ल पहिला हटायो, पछि चाहिँ फेरि बल्ल बल्ल सेडामा एउटा कन्ट्र्याक्टमा रिसर्चमा गर्दै हुनुहुन्थ्यो रामचन्द्र बहादुर सिंह भाइस चान्सलर। उहाँले जनकपुरमा मास्टर डिग्री खोल्न लागेको छ पोलिटिकल साइन्समा, मल्लजी तपाईँ त्यहाँ जानु पऱ्यो, उहाँ दाइ भाइ के के भन्नुहुन्थ्यो, अनि जानुपर्छ भनेर भन्नु। अनि मलाई भन्नुभयो मल्ल सरले, बाबु त्यहाँ जानु पऱ्यो, तिमी हिँड भन्नु। अनि मलाई चाहिँ अलिक झोक चल्यो, म अलिकति पोलिटिकल एसेट गर्ने मान्छे, सर तपाईँलाई त्यहाँ जानलाई भाइस चान्सलर के कारणले भने तपाईँले युनिभर्सिटी स्याक गरेको, पहिला तपाईँलाई रेस्टोर गरे हो भनेदेखि तपाईँलाई रेस्टोर गरिसकेपछि नि अनि जान तपाईँ हुन्छ। यो कन्ट्र्याक्टको तपाईँ सेडामा कन्ट्र्याक्टमा हुनुहुन्छ, त्यहाँ किन जानु पर्छ सर? पहिला सर जाने कुरा मेरो आपत्ति छ, म त जान्न भन्यो। होइन दाइ के भाइ के भन्नुहुन्थ्यो भनिहालेँ, कसरी नजाने भनेर उहाँ जानुभयो। त्यहाँको हालत त्यो चाहिँ त्यतिखेर सुरु गर्दाखेरिको मास्टर डिग्री सुरु गर्दाखेरिको हालत मलाई थाहा छ। यसरी हामीले कम्प्रोमाइज गर्दै गयो कि अब जस्तै यो पछि गएर मास्टर डिग्री खोल्ने एउटा फेसन हुन थाल्यो, सबै ठाउँमा खोल्ने, एकातिर टु मच सेन्ट्रलाइज काठमाडौँमा मात्रै, अर्को डिसेन्ट्रलाइजेसनको कुरा गर्दा बाहिर पनि जान सकिन्छ भने, तर हामीले क्वालिटीमा कम्प्रोमाइज गऱ्यौँ। यसरी तपाईँको पञ्चायतकै बेलामा पनि क्वालिटीमा कम्प्रोमाइज भइसकेको थियो, पछि नयाँ शिक्षा लागू भइसकेपछि हो। युनिभर्सिटीको लिडरसिप पनि अर्को आउँछ। युनिभर्सिटीको एकाडेमिक लिडरसिप हामीले बहुत कम कम पायौँ। एकाडेमिक लिडरसिप भनेको त पब्लिकली भेरिफाएबल चिज हो, उसको कति पब्लिकेसन छ, कति के छ, सबै हेर्न सकिन्छ। डिग्री हुँदैमा, युनिभर्सिटीमा पढाउँदैमा, प्रोफेसर हुँदैमा त्यो एकाडेमिक मान्न सकिँदैन। प्रोफेसर हुने, म प्रोफेसर छु, तर प्रोफेसर हुने बित्तिकै मसँग डिग्री पनि होला, तर त्यतिको भरमा एकाडेमिक भन्नु एकाडेमिक क्रेडेन्सियल भनेको त पब्लिकली भेरिफाएबल कुरा हो। उसका पब्लिकेसन कति छन्, पब्लिकेसन पनि त्यसको पनि एउटा सर्टेन स्ट्यान्डर्ड होला। नेपाल अहिले त फेरि यो आइटीले गर्दा यस्तो सजिलो पब्लिकेसन भएछ कि त्यो युनिभर्सिटीहरू कहिलेकाहीँ अब त्यो इन्टरनल कुरा थाहा हुने भएको हुनाले हुन्छ, त्यो सेवा आयोगका कामहरूमा ती मात्रै पेस हुने पब्लिकेसन पनि हुन्छ हेर्नुहोस्, बजारमा कहिले देख्न नपर्ने। यो आइएसबिएन पनि सजिलोसित पाइँदो रहेछ, कहीँ कतै भेरिफाई गर्न नपर्ने। अब युनिभर्सिटीको नियममा छ यो किताबको यति नम्बर, यो किताबको यति नम्बर भनेर। तर हामीले हेर्ने चाहिँ तपाईँको जर्नलहरू हो, जसमा चाहिँ इन्टरनेसनल लेभलको जर्नल हुन्छ, एडिटोरियल बोर्डमा हुन्छ, पियर रिभ्यू हुन्छ आर्टिकलको, पठाउने बित्तिकै त्यो पब्लिसरले एडिटरले आफै खुर्क छाप्दैन, दुईजना अथवा कतिजनालाई पियर रिभ्यू गराएपछि मात्रै, पियर रिभ्यूबाट ओके भएपछि भनेपछि युनिभर्सिटी बनाउनलाई थुप्रै इन्डिकेटरहरू छन्। तर हामीले यी सबै कुरा मलाई दुःख लाग्छ कहिलेकाहीँ हाम्रो सेवा आयोगमा बस्ने हाम्रो अथोरिटीहरूलाई यो पियर रिभ्यूको कुरा थाहा छ कि छैन। मैले भनेको थिएँ, मेरै साथीहरू हुनुहुन्थ्यो कि यो जर्नल तपाईँले एउटा इन्डेक्सिङको सिस्टम गर्नुहोस् न। त्यहाँ कस्तो भयो भन्दाखेरि हामीले एउटा क्याटेगोरी आएको छ, नेसनल जर्नल, नेपालभित्रको नेसनल जर्नलमा छापिएकोलाई यति अङ्क, इन्टरनेसनल जर्नललाई यति अङ्क। त्यहाँ पारी दरभङ्गामा पुगेर कुनै एउटा चाहिँ नि उसमा छाप्यो भने त्यो इन्टरनेसनल भयो कि भएन, त्यसलाई इन्टरनेसनल भन्ने। इन्टरनेसनल हुनलाई केही क्राइटेरिया चाहिन्छ, त्यसको एडिटोरियल बोर्डमा को को छ, त्यसको आर्टिकलहरूको रिभ्यू कसरी हुन्छ, पेयर रिभ्यू, यसको आधारमा हेर्ने हो होइन। अनि मैले उहाँलाई भनेँ कि तपाईँ यसो गरेर इन्डेक्सिङ गरौँ, पोलिटिकल साइन्सको म दिन्छु तपाईँलाई, त्यति चाहिँ इन्टरनेसनल लेभलका हो। एउटा इन्टरनेसनल हुनका लागि हामीले स्ट्यान्डर्ड त्यसको चाहिँ एउटा मापक बनाउँ, यति कुरा भएपछि त्यस्तो जर्नल हामी इन्टरनेसनल भन्छौँ र त्यो जर्नल चाहिँ युनिभर्सिटीको उसमा इन्डेक्स भएकालाई मात्रै हामीले मान्छौँ, अरू जर्नललाई मान्दैनौँ भनेर भनिदिइसकेपछि त्यहाँ फेरि त्यसमाथि मलाई एक्सपर्टहरू बोलाएर तपाईँले यो जाँचेर दिए कति नम्बर दिनु भन्नु पर्दैन। त्यहाँ तपाईँले छाप्ने कुरा 2 नम्बर 2 नम्बरै, त्यसमा 1.5 दिने होइन, 1 दिने होइन। त्यहाँ त कस्तो छ भने युनिभर्सिटीभित्र अब जस्तो मलाई बोलायो, मलाई मन लागेर यसो हेरेँ, 2 नम्बर आएको छ फुल मार्क, मैले 0.5 दिए पनि भयो, 1 दिए पनि भयो, 2 नै दिए पनि भयो। त्यो यो होइन अलिकति जाउँ भन्ने कुराहरू हाम्रो मानिसहरू यतातिर यो खालको एकाडेमिक बेन्टअप नभएका मानिसहरू युनिभर्सिटी म्यानेजमेन्टमा हाबी भए पछिका दिनहरूमा। अहिलेको रिजल्ट त्यो हो, व्यक्तिको कुनै ऊ होइन कि हामीले कसरी बोल्यौँ भन्दाखेरि भनौँ भाइस चान्सलर बनाउने आधार के हो, यो पनि फेरि एकपल्ट अनुभव मसँग छ। गिरिजाप्रसाद नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो जुन बेला हाम्रो नवीन जङ भाइस चान्सलर, मेरो गुड फ्रेन्ड हो, मभन्दा सिनियर मान्छे हो, रेस्पेक्ट गर्छु, उनको आफ्नो कन्ट्रिब्युसन छ, त्यसमा केही भन्नु छैन। मैले उहाँसँग कुरा गरेँ, म सल्लाहकार थिएँ गिरिजाप्रसाद कोइरालाको त्यतिखेर, मैले छोडेँ।
पत्रिकामा अलिक चर्चा पनि आयो, अब खनाल चाहिँ नि यो भिसी हुनलाई छोड्यो पनि भने। मैले चाहिँ सोचेकै थिइनँ त्यतातिर, मलाई मन लागेन, मैले छोडेँ होइन। अर्को पद दिन्छु, भर्खर ऊ छोडेर जाने मान्छेलाई मलाई भाइस चान्सलर बनाउँछ नि त, उनको पनि आफ्ना केही कुराहरू, ए मलाई छोडेछ नि तँलाई त्यहाँ किन बनाउँछु भन्ने पनि होला। मेरो चाहना त चाहँदै थिएन, बिल्कुलै थिएन। अनि तैपनि मैले युनिभर्सिटी बनोस् भनेर एक दिन उहाँलाई के गरेर भने, तपाईँ भाइस चान्सेलर के तपाईँ भाइ प्राइम मिनिस्टर, भाइ उहाँ चान्सेलर त्यो त मोनार्की सम्झेछ भने त टियुको चान्सेलर त राजा नै थिए, कसलाई बनाउनुहुन्छ अब भिसी भनेपछि अनि भयो कसलाई बनाउनु पर्छ यस्तो कुराहरू। अनि त म उहाँको थाहा चोइस मैले बुझिसकेको थिएँ। मैले एउटा मोडल राखेर युनिभर्सिटी भने तपाईँ भाइस चान्सेलर तिन किसिम हुन सक्छ। एउटा भाइस चान्सेलर जसको एकाडेमिक आइडेन्टिटीको आधारमा तपाईँ बनाउन सक्नुहुन्छ, ए यस्तो खालको मान्छे एउटा स्कलर लिडरसिप दिएछ युनिभर्सिटीलाई, अनि त्यसको एउटा इन्टरनेसनल स्ट्याटस हुन्छ। हामीले खोजेको चाहिँ university should be led by a scholar, distinguished scholar. अब हामीसँग त्यस्तो खालको मानिसहरू पनि छन् टियुभित्र, त्यस्ता मानिस पनि हामी तपाईँलाई चाहिन्छ भने म एकजना त कहिले पनि भन्दिनँ, म तिन चार मैले एडभाइजर हुँदाखेरि उहाँलाई भनेको थिएँ, मैले एउटा सिङ्गल पोइन्टमा तपाईँले यसो गर्नुपर्छ भन्यो भनेदेखि म एडभाइजर होइन, मेरो केही इन्ट्रेस्ट छ भनेर बुझ्नु होला। मैले त तपाईँ लिडर डिसिसन तपाईँले गर्यो, तपाईँको अप्सनलाई म्याक्सिमाइज गर्नलाई मिनिमम पनि तिनवटा अप्सन दिनुपर्छ। हरेक अप्सन तपाईँले यो गर्दाखेरि यसको रिजल्ट यो हुन्छ अनि पोसिबल रिजल्ट चाहिँ दिनुपर्छ है भनेर भन्थेँ म। तपाईँलाई म नम्बर अफ पर्सन्सको नाम दिन सक्छु यदि तपाईँको चोइस अबको युनिभर्सिटी मेरो टाइममा स्कलर लिड गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि हामी इन्टरनेसनल लेभलका स्कलरको नाम दिन्छौँ। अर्को अब एउटा गुड म्यानेजर, युनिभर्सिटी भने म्यानेजमेन्ट पनि हो, एउटा गुड म्यानेजर भए पनि पुग्छ भन्नुहुन्छ भने त्यस्तो म्यानेजर दिउँला। होइन अहिले अब यो काङ्ग्रेस कम्युनिस्ट यो त्यो चाहिँ दुवैलाई मिलाएर युनिभर्सिटी शान्तसँग झगडा सगडा नगरेर चलाइदिए पुग्छ भने त्यस्तो पनि मान्छे दिन्छौँ हामी। तपाईँ कस्तो खालको चाहनुहुन्छ भन्ने यो खालको। त्यसैले सामान्यतया हाम्रा सबै भाइस चान्सलरको पहिला सुरुमा केही एम्बिसन देखाउँछन्, पछि खालि जसो तसो एडजस्ट गर्ने, आफ्नो टाइममा विद्यार्थीको समस्या नआइदिए हुन्थ्यो, कतै तालाबन्दी नभए हुन्थ्यो, यतिमा गएर युनिभर्सिटी बनाउने कुरा रहँदैन। त्यस कारण हामी यसरी डिजेनेरेट भएर गयौँ। हेर्नुहोस् एउटा यो प्रब्लम, यस्तो अवस्था छ, यो जति कथा भन्यो भने सकिँदैन। अब सङ्घीयतामा गएका छौँ होइन, अहिले हेर्दाखेरि मैले यहाँ त्यो टिपेको पोइन्टहरू करिब करिब यिनै रहेछन्, यो चाहिँ भनि पनि सकेँ। तपाईँको पहिला भनौँ न बाहिरको सहयोग थियो, ट्यालेन्ट हन्टको अवस्था थियो, नयाँ शिक्षा योजना आएपछि त्यो बिग्रेकै हो। खालि पञ्चायतकालको चाहिँ विकृति कसरी बढ्यो, अञ्चलाधीश पृष्ठभूमिका मानिसहरू, मान्छे राम्रो शङ्कराज पाठक म रेस्पेक्ट गर्छु, राम्रै ऊ हो, तर के गर्नु उहाँको त्यो युनिभर्सिटी स्कलरली आइडेन्टिटी भन्दा पनि पूर्व अञ्चलाधीशको आइडेन्टिटी आइडेन्टिटी भएर आयो। उहाँपछिको अर्को अञ्चलाधीश त कुन एकाडेमिक पृष्ठभूमि थियो थाहा छैन मलाई, महेश कुमार उपाध्याय उहाँ डिन पनि हुनुभयो। हेर्नु डिन भनेको त अझ भाइस चान्सलर भन्दा पनि फ्याकल्टीको लिडरसिप दिने मान्छे हो, पछि भाइस चान्सलर हुनुभयो। तर उहाँको मैले आजसम्म एउटा लेख पनि एकाडेमिक पढ्न पाएको छैन, थाहा छैन होइन। हामीसँग यसरी आयो कि यो उसमा। अनि अञ्चलाधीश हुनुपर्ने ब्याकग्राउन्ड आएपछि युनिभर्सिटीको त्यो उसले गयो। पछि तपाईँको हरेक मैले भनेको हरेक पछि परिवर्तनपछि त बिग्रियो। अहिलेको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ नि हाम्रो विभागीय नेतृत्व खत्तम भएर, विभागीय नेतृत्व केही ठाउँहरूमा बाँकी थियो, त्यो पनि बिस्तारै गइसक्यो। डिपार्टमेन्ट युनिभर्सिटीले सकेन भने डिपार्टमेन्टले पनि युनिभर्सिटीलाई जोगाउँछ। संसारका कैयौँ युनिभर्सिटी चाहिँ they are known by their department, department हेडको नामबाट पनि युनिभर्सिटीको एउटा स्ट्याटस बन्छ। अब हामी कहाँ त्यस्ता केही डिपार्टमेन्टहरू पनि थिए, अब बिस्तारै ती सबै उसमा गएका छन्। डिपार्टमेन्टको सबभन्दा ऊ चाहिँ तपाईँको डिपार्टमेन्टको लिडरसिप र त्यसको चाहिँ ऊ बिग्रियो, फ्याकल्टी बिग्रियो भनेदेखि कुनै उपाय बाँकी रहँदैन। भिसी मात्रै परिवर्तन गरेर केही पनि हुँदैन। फाउन्डेसन त डिपार्टमेन्टहरू हो युनिभर्सिटीको, त्यो फ्याकल्टी फाउन्डेसन चाहिँ कमजोर भयो भनेदेखि सिद्धिन्छ। अहिले त मिडियोकर फ्याकल्टी नै अहिलेको बाहुल्यता हो। भन्नुपर्दाखेरि तपाईँको जो चाहिँ मार्केटमा बिक्दैनन्, कम्पिटिसन गर्न सक्दैनन्, तिनीहरू युनिभर्सिटीमा पढाएर बस्ने, फुल टाइम भएर लोयल भएर। अलिकति कम्पिटेन्स भएको मान्छे बाहिर निस्किहाल्छ, उसलाई बाहिरकै उसले हन्ट गर्छ, बाहिरले नै तानेर लैजान्छ, अफर पनि गर्छ। त्यसैले एउटा यो भन्दाखेरि जस्तो भने यदि त्यहाँ कति मान्छे इमान्दार मान्छे पनि होलान् जसले कतै दायाँ बायाँ केही नै खुरुखुरु युनिभर्सिटीमा समय बिताएर रेगुलरली इमान्दारसित पढाएको छ भनेदेखि उसलाई हामीले भन्नुपर्ने भयो उसको चाहिँ नि त्यो सब स्ट्यान्डर्डको एकाडेमिक रहेछ भनेर भन्नुपर्ने अवस्था नहुन सक्छ। त्यो मान्छे धेरै ब्रिलियन्ट पनि हुन सक्दैन, अत्यन्त लोयल भएर अनेस्टली काम गरेको पनि हुनसक्छ। अहिलेको समस्या हाम्रो इन्स्टिट्युसनहरूको यसरी आयो। अब गर्ने के त? अब संहितामा जाँदाखेरि तपाईँको भोलि खोल्न सक्छन्। अस्ति भर्खर एकजना मुख्यमन्त्रीसँग भेट भएको थियो मेरो, यसो छलफल चल्दाखेरि के हुन्छ त अब प्रदेश विश्वविद्यालय किन नखोल्ने भन्ने कुरा चल्यो।
दुई नम्बर प्रदेशकै मुख्यमन्त्रीसँग। अनि उहाँलाई चाहिँ के गर्दो रहेछ भने अहिले फेरि त्यो राजर्षि जनक विश्वविद्यालयको चाहिँ सहकुलपति रहेछ मुख्यमन्त्रीहरू। यो किन सहकुलपति, किन शिक्षा मन्त्री नराखेको, त्यो नेसनल लेभलको युनिभर्सिटी हो भनेदेखि उति होइन भने प्रदेशको मुख्यमन्त्री सहकुलपति किन हुने? हामीले चाहिँ अत्यन्त हाइरार्किकल बनायो युनिभर्सिटीलाई। फेरि युनिभर्सिटी भनेको हाइरार्की लेस ठाउँ हो। मैले र मेरो गुरुले एउटै विषय पढाउँथ्यौँ। मैले पास गरेको भोलिपल्ट पढाउन जाँदाखेरि त मलाई पढाउने गुरुले हामी दुईजना एउटै पेपर सेयर गरेर पढाउँथ्यौँ। हाइरार्की भए त त्यो हुँदैन थियो होला। युनिभर्सिटी भनेको तिनवटा प्रोफेसन लाग्छ हाइरार्की लेस, एउटा एकाडेमिक हो, अर्को जर्नलिजम हो, अर्को सायद लयर पनि नन हाइरार्किकल हो, तर मोर फर्मल हुन्छ फेरि लयरहरू, त्यो अर्कै कुरा हो। तर यी चाहिँ तपाईँको प्रोफेसरहरू कतिपय प्रोफेसर नन हाइरार्किकल हुन्छ हेर्नुहोस् होइन। अब हामी कहाँ चाहिँ त्यो यस्तो अवस्था रहेछ, भोलि कसरी बन्छ। अब संविधान हेर्दाखेरि प्रादेशिक विश्वविद्यालय खोल्न संविधानले बाटो खोलिदिएको छ, खोल्न सक्छन्। अब होला त के त, अब यदि खुल्यो भनेदेखि दुई नम्बर प्रदेशको नयाँ युनिभर्सिटी खुल्यो भने के होला त? यही गल्तीहरूकै पुनरावृत्ति हुने हो होला। दुई नम्बरमा खोल्यो भने फोरम र चाहिँ राजपाका मान्छेहरू भाइस चान्सलर स्टाफ बन्ने, पदाधिकारी बन्ने कसलाई खुल्ने होला? एउटा रमाइलो थियो यहाँ उसमा चाहिँ नि तपाईँको अहिलेसम्म खुलेको छैन, त्यो प्रस्ताव पनि भएको छैन, चर्चा चाहिँ आइरहन्छ। भक्तपुरमा खोप विश्वविद्यालय पनि म नारायण मानजीले चाहिँ प्रस्ताव गर्नुभएछ। प्रधानमन्त्री जो थिए त्यतिखेर उनी जसको बेलामा कुरा गरेको थिए, उनले भन्दैछन् कि भाइस चान्सलर मैले भनेर राख्नुपर्छ है त। अब पहिलो प्रस्तावै भाइस चान्सलर मैले भनेर राख्नुपर्छ भनेपछि त्यो आइडिया नै पछाडि गयो भनेर त्यहीँ भक्तपुरकै एकजना टियुकै पुरानो मभन्दा धेरै सिनियर एउटा प्रोफेसरले बताउँदै हुनुहुन्थ्यो यस्तो भयो भनेर। भने हाम्रो एप्रोच चाहिँ यस्तो छ, किन युनिभर्सिटी खोल्ने भनेको छैन, आफ्ना मान्छेलाई एउटा ठाउँ दिने, आफ्ना प्रचारकहरू आफ्ना अघि पछि लाग्ने मान्छेले खोल्ने हो। त्यसकारण समस्या मैले के देखिरहेको छु भन्दाखेरि यो गल्तीहरूको पुनरावृत्ति गर्ने चाहिँ ठुलो समस्या छ। त्यसैले अब गर्ने बाटो चाहिँ मलाई लाग्छ मैले भनेको केही सल्युसनको बाटोहरू चाहिँ मैले केही पोइन्टहरू यहाँ राख्न सेयर गरेर म सक्छु। अबको बाटो भनेको एउटा नयाँ खोल्ने रहर र प्रतिष्ठा होइन, त्यसको चाहिँ एकदम क्ल्यारिटी र अब्जेक्टिभ चाहिँ क्लियर हुनु पऱ्यो र प्रिपरेसन पनि वेल प्रिपरेसन हुनु, अनि मात्रै युनिभर्सिटी खोल्नु पऱ्यो, चाहे नेसनल लेभलको हो चाहे प्रोभिन्सको होस्। किन खोल्ने युनिभर्सिटी र त्यसको अब्जेक्टिभ के हो भन्ने कुरामा, त्यसपछि त्यो खोल्नु सँगसँगै खोल्नुभन्दा अगाडि तयारीको सक्षम फ्याकल्टी बेस पनि तयार गर्नु पऱ्यो। त्यो फ्याकल्टी बेस स्ट्रङ बेस नगरिकन युनिभर्सिटी खोल्नुको कुनै अर्थ छैन। पूर्ण प्राज्ञिक नेतृत्व हुनु पऱ्यो, त्यो अटोनोमस हुनु पऱ्यो। यो सरकारको निर्देशन मान्ने हो भनेदेखि नेपाल सरकार फलाना विश्वविद्यालय भन्ने हुन्छ, किन बेकारको त्यो निजामती सेवामा कन्भर्ट गरिदिनु सबै टिचरहरूलाई चाहिँदैन, युनिभर्सिटीको महिमा नै हुँदैन। यो वर्ल्डले पनि हाम्रो युनिभर्सिटी त्यसै मान्दैन, सिद्धिहाल्छ। यो भ्रममा राख्नु पर्दैन, अरूलाई पनि हामीले युनिभर्सिटी चलाइरहेछौँ भनेर भ्रममा राख्नु पर्दैन। अहिलेका एक्टहरूमा चाहिँ तपाईँको अब अहिले प्रधानमन्त्री छन् भनेर मात्रै होइन, जो प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीको अन्डरको प्रधानमन्त्रीको कार्यालयको मातहतको चाहिँ नि अड्डा बन्ने भएछ विश्वविद्यालयहरू। भएकाको पुनर्निर्माण गर्नुपर्छ। विश्वविद्यालय आर्थिक खाँचो राज्यले पुरा गर्ने हो, यो त स्टेटको रेस्पोन्सिबिलिटी हो। त्यसैले भयभरका सबै ठाउँ विश्वविद्यालय हुन सक्दैन, आवश्यक छैन। तर जति खोल्ने हो त्यसको चाहिँ नि ग्यारेन्टी लिनु पर्छ। ठिक छ, उसले चाहिँ मार्केटमा पनि जान्छ, आफ्नो रिसोर्स पनि जेनेरेट गर्छ, तर युनिभर्सिटी चलाउनलाई मिनिमम कमिटमेन्ट त फाइनेन्सियल कमिटमेन्ट त स्टेटको चाहियो नि त। अनि त्यो स्टेटमा आज हरेक दिन चाहिँ तपाईँको अर्थमन्त्रीको पछि लाग्ने भैँसी बनाएर काम छैन, त्यो फिक्स चाहिँ नि उसमा चाहियो। युजिसी बनाएको छौँ, युजिसीले पनि कति त्यो गर्न सक्दछ, युजिसी खालि अन्नेसरी बर्डन मात्रै भएको छ। युनिभर्सिटीले पाउने ग्रान्टको लागि खालि प्यासेज मात्रै, हुलाकट्टा मात्रै भएको छ। उसले आफ्नै छुट्टै नयाँ रेकमेन्ड गर्न सक्दैन। केही सम्पर्कमा हुने केही मानिसहरूलाई टिचरहरूको फ्याकल्टी बिल्डिङ भनेर दुई चारवटा रिसर्च गर्ने सुविधा दिन सक्छ। कहीँ यसो घुम्न जाँदा ओर्दाखेरि 10-20 हजारको बाटो खर्च दिन्छ, त्यति हो। मैले त्योभन्दा बढ्ता युजिसीको कुनै रोल देखिरहेको छैन अहिले। युजिसी भनेको त युनिभर्सिटीका बारेमा निरन्तर रूपमा पोलिसी, त्यस युनिभर्सिटी रिफर्मका लागि पोलिसीहरू इनिसिएटिभ दिने चाहिँ ठाउँ पनि हो। त्यो हुलाकी अड्डा जस्तो अर्को बाटो भएर आउनु पर्दैन थियो होला, खालि अन्नेसरी एउटा च्यानल निर्माण भएको छ। प्रधानमन्त्री कुलपति हुने परम्परा चाहिँ फ्याँक्नै पर्छ। हेर्नुहोस्, यो हुँदै यो वाहियातै हो, यो राख्नु पर्दैन, जरुरी छैन। अब हिजो राजा थिए, हेड अफ the state हुनेसम्म कहीँ कतिपय ठाउँमा केही युनिभर्सिटी केसमा मानिन्थ्यो। अब राजा हटाउने बित्तिकै एकैपटक। र अर्को मलाई के पनि लाग्छ भने हाम्रो प्रधानमन्त्रीहरूमा कता कता ख्वाब चाहिँ नि नयाँ युनिभर्सिटी खोल्नु म कुलपति किन नहुने, जस्तो काठमाडौँ युनिभर्सिटी एक्जाम्पलको लागि काठमाडौँ युनिभर्सिटी खोल्दाखेरि मौका पऱ्यो, ऊ चाहिँ नि प्रधानमन्त्री कुलपति हुने पहिलो त्यहाँ राख्यो उनले। नयाँ एक्ट पार्लियामेन्टले बनायो, अब गिरिजाप्रसाद कुलपति पनि भए। अब गिरिजाप्रसाद अथवा केपी ओलीको या माधव कुमार नेपालको प्रचण्डको चाहिँ इच्छाको कुरा होइन, हाम्रो खाँचोको कुरा हो। युनिभर्सिटीमा वास्तवमा यो अहिलेसम्म हाम्रो अनुभव काम लागेन, यो भएन। प्रधानमन्त्री त हटाउनै पर्छ युनिभर्सिटीको रिफर्म नै first issue be start from that. र मुख्य भोलि प्रदेशमा बस्दा मुख्यमन्त्री पनि उपकुलपति बन्न के कुलपति बन्न भएन, यो हटाउनु पऱ्यो। र अर्को पैसा र प्रेसरले सम्बन्धन दिने बाटो पनि त्याग्नु पऱ्यो, पैसालाई हटाइदिनु पऱ्यो। सम्बन्धन फी यति भन्ने कुरा त्यो फीको कन्सेप्ट नै हटाइदिनु पऱ्यो। बरु ठिक छ, त्यहाँ जाँदाखेरि त्यो ठाउँमा फिल्ड सर्वे गर्न गयो युनिभर्सिटी सम्बन्धन दिनुभन्दा अगाडि त्यो प्रपोज कलेजमा गयो भने लोकल हस्पिटलले तिमीहरूले राख्नु होइन भने टियुको आफ्नो पैसा अथवा उसको भनौँ न जुन युनिभर्सिटीमा आयो त्यो युनिभर्सिटी आफ्नो टिएडिए खाएर जान्छ मान्छे। फीको कन्सेप्टै हटाइदिने बित्तिकै तपाईँको खेलको सायद अलिकति लेनदेनको खेल चाहिँ नि घट्न सक्छ जस्तो लाग्छ। केही विषयमा अब थाहा छैन मेडिकलमा के हुन्छ, इन्जिनियरिङमा के हुन्छ, तर अरूमा चाहिँ त्यसले रोक्न सक्छ जस्तो लाग्छ। अनि विश्वविद्यालय सभालाई सही अर्थमा सार्वभौम बनाउनु पर्यो। युनिभर्सिटीको सिनेटले नै के भन्छौँ हामी, कुलपति भनौँ, प्रेसिडेन्ट भनौँ, के भन्छौँ त्यसले नै बनाउने, त्यसले इलेक्ट गर्ने। तर त्यो पनि सेरिमोनियल नै हुन्छ। प्रेसिडेन्ट कि प्रेसिडेन्ट एक्जिक्युटिभमा जानु पऱ्यो, भाइस चान्सलरको काम हुन्छ। हामीसँग दुईवटा जानु पऱ्यो। अहिले केही ऐनहरूले के देखायो भनेदेखि संस्कृत विश्वविद्यालयको जस्तो कुलपतिलाई त्यति अधिकार दिने हो भनेदेखि त प्रधानमन्त्रीले त्यहाँ एकछिन एउटा अफिस राख्दै भइहाल्यो नि त, महिनामा 2-4 घन्टा गएर त्यहाँ बसेर हेर्नुहुन्छ, आफैले निर्णय गर्नुहुन्छ, अनि एकाउन्टेन्ट पनि उहाँ नै हुनुहुन्छ। किन त्यो भिसीलाई बेकारको चाहिँ नि ऊ बनाइरहने, मुर्गा बनाइरहने? गल्ती राम्रा नराम्रा सबै जस नि प्रधानमन्त्री बोक्यो भने भयो। किन सेरिमोनियल एउटा पोजिसन दिएको भनेदेखि उनी युनिभर्सिटीको बिग्रनुमा कुलपति जिम्मेवार छैनन् भन्नका लागि हो, उपकुलपति जिम्मेवार हुन्छन् भन्नका लागि हो। त्यो कुलपतिको अप्पर ह्यान्ड राखिदिने हो भनेदेखि त जिम्मेवारी पनि उनले लिनु पऱ्यो। त्यस कारण यो चाहिँ नि र त्यसको चाहिँ अल्टरनेट भनेको मलाई लाग्छ सिनेट चाहिँ अल्टरनेट हो। एउटा अब भनौँ सानो एउटा सेयर गरौँ इन्टरनल कुरा, मलाई पनि अब राजनीति लागिरहेको बेला थियो। केदार माथेमा भाइस चान्सलर हुनुहुन्थ्यो, मध्यावधि चुनाव भयो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। अनि माथेमा जानुभयो नयाँ भाइस चान्सलर कि नयाँ प्राइम मिनिस्टरलाई ऊ दिनलाई बधाई दिन। मनमोहनले भन्नुभएछ कि उहाँ चाहिँ भित्र अब नयाँ गभर्मेन्ट आएको छ, राजीनामा पनि दिन्छु भनेर त्यो मेन्टल प्रिपरेसनसहित गएको। मनमोहनजीले पहिले के भने, ओके राजी बहुत राम्रो काम गर्नुभएको छ तपाईँले, अझ राम्रो गर्नुपर्छ हाम्रो टाइममा भनेर भन्नुभएछ। अनि बेलुका आएर सुनाउनु भयो, यस्तो भयो कृष्ण, म त धन्दास भएर आएँ, बाफ्रे बाफ्रे सर यो अब थाहा छैन तपाईँ मनमोहनको मात्रै हातमा कति छ गभर्मेन्ट, 2-4 दिनपछि बिस्तारै थाहा होला। एक हप्ता नबित्दै अनि भनौँ मलाई शिक्षा मन्त्रीले बोलाएर राजीनामा गर्नु भने होइन। अनि उहाँले चाहिँ नि अनि गरी नगरी हाम्रो बिचमा डिबेट भयो। मैले चाहिँ नि होइन राजीनामा गर्नुपर्छ, हामीले खोजेको एउटा इलेक्टेड गभर्मेन्ट हो, इलेक्टेड प्राइम मिनिस्टरले सोझै राजीनामा गर्नु भन्छ भनेदेखि त्यसको अनर पनि हो सर, गर्नुपर्छ, तर लिगली तपाईँले गर्नु पर्दैन, तपाईँले हटाउन सक्दैन, भाइस के प्राइम मिनिस्टर हटाउन मिल्दैन, तर चाहिँ प्रधानमन्त्रीसँग कन्फ्रन्टेसन गरेर युनिभर्सिटी चलाउनु पनि हुँदैन। त्यस कारण एउटा कोअपरेसनको पनि देखाउन सक्ने के गर्ने भन्ने कुरा उहाँले पछि छोड्नुभयो। अनि ऊ आउनु अर्को नयाँ आउनुभयो यतातिर अब यो काङ्ग्रेसका केही चाहिँ प्राध्यापकहरूलाई अब त्यो अनि त्यतिको उनले चलायो होइन। अब फेरि शेरबहादुर प्राइम मिनिस्टर भए, अब त छोड्नु पर्ने कमल कृष्णले छोड्दैनन् होइन। अनि त्यहाँ धर्ना सर्ना के के चल्न थाल्यो, त्यो अनसन सनसन रिले अनसन के के चल्यो। म कहिले पनि त्यसमा पार्टिसिपेट गरिनँ। मैले भने शिक्षा मन्त्रीसँग, तपाईँले एउटा काम गर्न सक्नुहुन्छ शिक्षा मन्त्रीजी, उहाँको बारेमा सभालाई नै यदि उहाँले गल्ती गर्नुभयो भने सभालाई इन्क्वायरी गर्न लगाउनुहोस् न, सभाका मेम्बरहरूको एउटा कमिटी बनाउनुहोस्, त्यसले इन्क्वायरी गरोस् र सभाले चाहिँ तपाईँले ठिक गर्नुभएको छ यो विषयमा भनेर क्याटेगोरिकली भन्न सक्छ भनेदेखि त्यसको ग्राउन्डमा you be morally pressurise to resign. र यो बाटो सिनेटको सभरेन्टीको कुरा गरेँ मैले त्यस अर्थमा, शिक्षा मन्त्रीको प्रधानमन्त्रीको होइन। त्यस कारण हामीले सिनेटलाई चाहिँ नि युनिभर्सिटीको सभरेन बडी बनायौँ भनेदेखि एउटा सोल्युसन त्यसले दिन सक्छ। त्यसैले चाहिँ नि कुलपति कोही मान्छे स्कलरले पर्सनालिटी भएको मान्छे जस्तो चल्दैछ त। नेपाल एकाडेमी राजा महेन्द्रकै टाइममा जब तपाईँको राजाले छोडिदियो एकाडेमी, नेपाल एकाडेमी चल्छ भनेदेखि अब यो युनिभर्सिटी चाहिँ भाइ प्रधानमन्त्री चाहिन्छ कुलपतिको लागि भन्दा यो ननसेन्स कुरा हो।
यसलाई कसरी हामीले सक्छौँ, अब तपाईँहरूले अलिकति यहाँबाट यस्तै छलफल गर्नुहुन्छ, एउटा लर्निङ पनि जाओस् भन्ने हो। अर्को चाहिँ तपाईँको भनौँ न यो विद्यार्थी भर्ना पनि काहीँ न काहीँ गएर हामीले उ गर्नै पर्छ, लिमिट गर्नै पर्छ। यो हाम्रो त यो तपाईँको के भन्छ एक प्रकारले हाइरार्किकल शिक्षा छ, जति माथिल्लो डिग्री पायो त्यति ठुलो विद्वान हुने, यो होइन। यो एजुकेसनको हायर एजुकेसन कम्तीमा पनि मास्टर लेभलमा तपाईँले कोटा तोक्नै पर्छ र शिक्षक भर्नालाई पनि स्तर बनाउनु पर्यो। र पदोन्नतिलाई प्रमोसन चाहिँ युनिभर्सिटीमा अहिले यस्तो यो प्रमोसन काम लाग्दैन, ओपन एकाडेमिकली भेरिफाएबल कन्डिसनहरू बनाउने हो। आर्टिकल यति नभए प्रोफेसर हुनुको लागि यति आर्टिकल छापेको हुनुपर्छ इन्टरनेसनल लेभलको जर्नलमा, यतिवटा इन्टरनेसनल सेमिनारमा पार्टिसिपेट गरेको हुनुपर्छ। इन्टरनेसनल केलाई पनि इन्टरनेसनलको डेफिनेसन हुनु पऱ्यो, बोर्डर पारी जाने बित्तिकै इन्टरनेसनल हुँदैन, त्यो फरेन हुनसक्छ। फरेन चाहिँ जर्नल र इन्टरनेसनल जर्नल एउटै होइन। इभन अमेरिकन जर्नल पनि त्यो फरेन जर्नल हुनसक्छ, not necessary अमेरिकामा निस्किने सबै जर्नल इन्टरनेसनल हुन्छ भन्ने जरुरी छैन। अहिलेको जमाना के त्यहाँबाट दुई चारजना साथी है त्यहाँ एउटा निकाल एउटा कुनै चाहिँ सामयिक सङ्कलन मेरोमा एउटा नेक्स्ट राखेर छापिदियो भने त भइहाल्छ, अमेरिकामा छापिदिएको भनेर भन्ने भयो। त्यस कारण यो चाहिँ नि हामीले गर्नुपर्दछ। र यो अर्को चाहिँ के देखिरहेको छु मैले भने यो जथाभावी हाइब्रिड कोर्स चलाउने चाहिँ व्यापक रूपमा भयो। बजारलाई हेरेर हेर्नुहोस्, बजारमा के छ हाइब्रिड कोर्स चाहिँ म्याक्सिमम् आयो। अब उहाँ डाक्टर साहबले पनि भन्नुहोला होइन, हाइब्रिडको प्रब्लम के छ त्यो पनि हेर्नुपर्छ हामीले, चाहिन्छ अहिलेको चेन्ज कन्टेक्स्टमा, तर टु मच भयो हाइब्रिड कोर्स, अनि यसले चाहिँ गर्दैन। अनि यसले के गर्छ, नयाँ विद्यार्थीहरूलाई एट्र्याक्ट गर्ने भयो, नयाँ कोर्स म त्यसमा पढ्न जान्छु भनेर, भरे तिनीहरू सबैको क्यारियर फ्लप भइरहेको छ, अगाडि बढ्न सकेन। कहाँनिर हो हाइब्रिड कोर्स? हाइब्रिड कोर्स बनाउनका लागि पहिला युनिभर्सिटीले पोस्ट ग्रेजुएट लेभलका केही समय कोर्सहरू चलाउनुपर्छ, दुई चारवटा आफ्नो प्रडक्ट निकाल्नु पर्दछ। जस्तो म तपाईँलाई उदाहरण टियुमा पपुलेसनलाई चाहिँ फुल फ्लेजेड डिपार्टमेन्टमा लैजानुभन्दा अगाडि पपुलेसनमा तपाईँको पोस्ट ग्रेजुएट चाहिँ यो पोस्ट ग्रेजुएट लेभलको चाहिँ एउटा ऊ कोर्स भयो, एक वर्षको कोर्स हुन्थ्यो। त्यो एक वर्षको कोर्स मैले दुई चार वर्ष कति चलाएँ, एउटा म्यान पावर बिल्डअप भयो, अनि पपुलेसन डिपार्टमेन्ट खुल्यो। म तपाईँलाई अर्को उदाहरण दिन्छु। अब सोसियोलोजी एन्थ्रोपोलोजी त अलिकति केस बेग्लै थियो, हामीसँग त्यसको म्यान पावर पनि थिए। रुरल डेभलपमेन्ट टियुले सुरु गर्यो, केही कोर्सहरूको पुलिङ मात्रै हो, पोलिटिकल साइन्सको अलिकति, इकोनोमिक्सको अलिकति, सोसियोलोजी एन्थ्रोपोलोजी अलिकति, त्यसलाई एक ठाउँ राखिदिएपछि त्यो रुरल डेभलपमेन्ट कोर्स भयो। होइन, मान्छेहरूलाई नेपाल भनौँ न रुरलै उसमा भएर गाउँले भरेको देश, एग्रिकल्चर छ, रुरल डेभलपमेन्ट पढ्दा त क्यारियर बन्ला भनेर, तर धेरैको क्यारियर फ्लप भयो। त्यसैले हाइब्रिड कोर्सको बारेमा विचार गर्नुपर्छ। अहिले अर्को एउटा हाइब्रिड कोर्ससँग यसमा के पनि आएको छ भने ज्ञान र बजारको पनि ब्यालेन्स गर्नुपर्ने बेला भएको छ। हामीले चाहिँ सबै अहिले त बच्चा तपाईँको हेर्नुहोस् त 1.5 वर्षकोदेखि चाहिँ बच्चालाई हामीले कमोडिटी बनाएको छौँ, त्यसलाई ल्याएर राखेर पैसा चाहिँ त्यसबाट असुल्दै, अनि त्यसो माथिको कोर्स पनि तपाईँको अब एउटा त +2 हामीले किन राख्यौँ, स्कुल एजुकेसन पुगेन भनेर। +2 राखिसकेपछि 4 वर्षकोमा चाहिँ तपाईँको कोर्सको आवश्यक छ कि छैन ग्रेजुएसनको लागि? होला केही लमा केही आवश्यक पर्ला, अरू केही विषयमा होला। तपाईँको एकछिनलाई म्यानेजमेन्ट र चाहिँ ह्युमेनिटिजमा 4 वर्षकोमा ब्याचलर्सको आवश्यक हो कि होइन, क्वेसन गर्न सकिन्छ प्रश्न। त्यसपछि गएर फेरि उतातिर एमफिलको अर्को छ हेर्नु भन्दाखेरि एउटा मान्छे सबै जीवनभर त्यो फी तिरेर पढिरहने। अनि यो हामी इनब्रिडिङ सुरु भयो, निस्क्यो त्यहाँबाट युनिभर्सिटीको प्रडक्ट निस्क्यो, के गर्ने त? केही कुराहरू तपाईँको हुनुपर्ने जस्तो पपुलेसन जस्तो अथवा रुरल डेभलपमेन्ट जस्तो विषय मास्टर लेभलमा पनि राखेको हुन्छ, उसमा तल चाहिँदैन। त्यहाँबाट निस्क्यो, मास्टर गरेर निस्क्यो, के गर्ने त? ती कहाँ युज गर्ने भनेपछि होइन तल लैजाउँ, ब्याचलर्स लेभलमा राखौँ, अनि हुँदा हुँदा स्कुलसम्म पुर्याउने। र यो त इनब्रिडिङको कुरा आयो नि, कहाँ नलेजको कुरा पऱ्यो नि। त्यसैले हामीले हेर्न पनि कुरा अलिकति यसरी अलिक ठन्डा दिमागले हेर्ने हो भने हाम्रा गल्तीहरू थुप्रो भएको छ, करेक्सन गर्न नसकिने होइन। करेक्सनको चाहिँ हुन्छ। मैले धेरै समय लिइसकेको छु, ल 45 मिनट भन्नु त 1 घन्टै गइसकेको छ।
हुन्छ।
मैले अहिलेलाई यही रोकेँ, अब पछि तपाईँहरूको जिज्ञासा यसैमा छलफल गरौँ। मलाई मात्रै के थाहा छैन, मैले खालि एउटा यो छलफललाई अलिकति